हाम्रो परम्परा, हाम्रो संस्कार, हाम्रो पहिचान, हाम्रो आफ्नै सयपत्री, सयपत्रीको सुवास, भक्तिको आभास, मङ्गलदीप मेरीगोल्ड पूजा अगरबत्ती।
Susri Media presents श्री मस्टो Mahesh Rana Show. Susri Media presents श्री मस्टो Mahesh Rana Show.
दर्शकवृन्द नमस्ते। श्री मस्टो कार्यक्रमको सिजन 2 मा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। यहाँलाई थाहै छ, हामी यस कार्यक्रममा परा अपरा शक्ति, यसका प्रयोग र साधनाका विभिन्न उपायहरूको बारेमा साधकसँगै कुरा गर्ने गरेका छौँ। र आजका हाम्रो अतिथि हुनुहुन्छ, उहाँ भन्नुपर्दाखेरि उहाँ विकासीय कार्यकर्ता हुनुहुन्छ, विकास सम्बन्धी कार्यमा धेरै वर्ष लामो अनुभव छ उहाँको। आजका हाम्रो अतिथि संगिताजी हुनुहुन्छ। संगिताजी नमस्ते,
धन्यवाद मलाई आमन्त्रण गर्नुभएकोमा।
Welcome to. आराम हुनुहुन्छ नि?
सब ठिक छ।
अब यहाँ धेरै वर्ष आइएनजिओजहरू विकास कार्यक्रममा र विकास सम्बन्धी धेरै काममा यहाँ इन्भल्भ हुनुभयो, धेरै काम गर्नुभयो होइन। म यहाँको पहिला यतै जान चाहन्छु, यहाँको क्यारियर कसरी सुरु गर्नुभयो र यहाँ कहाँ कहाँ इन्भल्भ हुनुभयो यहाँ पहिला?
मैले चाहिँ बेसिकली म काठमाडौँमै जन्मिया हुर्किया मान्छे हो र ब्याचलर्स पास गरेपछि बिहा भयो। त्यसपछि अब कतिपय वर्ष त अब परिवार हुर्काउँदैमा गइहाल्यो। त्यसपछि त्यही सिलसिलामा हामी पढ्न भनेर मेरो श्रीमान हामी सबै सपरिवार चाहिँ अमेरिका गयौँ 1996मा र छिट्टै फर्केर पनि आयौँ सपरिवार भए पनि। र फर्केर आएपछि चाहिँ बल्ल मैले अनि आफ्नो क्यारियरको सुरुवात चाहिँ त्यहाँबाट हुन गयो। र क्यारियरको सुरुवातमा चाहिँ मैले यो स्वाति भन्ने एउटा एनजिओ इस्टाब्लिस गरेँ। त्यो चाहिँ महिलाहरूको सशक्तिकरणको लागि थियो र त्यो एनजिओ चाहिँ करिब करिब 7-8 वर्षसम्म मैले एकदम राम्रोसित रन गरेँ र महिलाहरूलाई तालिमहरू दिने, स्व आय आर्जनका कामहरू गर्ने गर्थ्यो त्योहरूले। र त्यसपछि चाहिँ एउटा के फिलिङ आयो भने मैले सबै धेरै महिलाहरूलाई भनौँ न त्यति बेलाको हकमा 7-8 वर्षमा चाहिँ केही नभए पनि 2-3 हजार महिलाको लाइफमा चाहिँ त्यो जीवनस्तर उठाउन म सफल भएँ होइन।
चेन्ज भयो।
भनेपछि एउटा टाइममा आएर मलाई के फिल भयो भने अब चाहिँ it's time for me to grow होइन, अब म पनि केही गर्नुपर्छ मेरो आफ्नो पर्सनल ग्रोथको लागि भनेर म बाहिर बाहिर पढ्न गएँ र स्कलरसिपमै गएँ र म युनिभर्सिटी अफ सान डिएगो क्यालिफोर्नियामा पढेँ, पिस एन्ड जस्टिस पढेँ। तर पढेर फेरि अमेरिका बसिनँ होइन, फर्केरै आएँ आफ्नै मातृभूमिमा केही गर्नुपर्छ भनेर। र लकिली म चाहिँ सधैँ लकी हुँदै गएँ, मैले राम्रो राम्रो अपर्च्युनिटी पाएँ र आइएनजिओको कन्ट्री डाइरेक्टर भएर काम गर्न पाएँ र लगभग भनौँ न त्यसमा चाहिँ मैले 7-8 वर्ष बिताएँ।
हजुर, यो त वास्तवमा खुसीको कुरा, किनभने नेपालमा आइएनजिओको कन्ट्री डाइरेक्टर भने नेपाली महिलाहरूको धेरै कम नम्बरमा यहाँ पर्नुभयो।
हजुर, त्यति बेला त हामी जम्मा 5जना महिला थियौँ, अरू सबै पुरुषै थिए, हाबी थिए भनौँ न। 100 कतिवटा 110 आइएनजिओजहरू थियो त्यति बेला नेपालमा र त्यो एउटा गर्व गर्न लायकै कुरा थियो।
हजुर
त्यसरी मेरो आफ्नो करियर चाहिँ मैले त्यसरी लग्दै थिएँ। तर अब आज हामी चाहिँ के छौँ भने मैले 2014 पछि चाहिँ आज 24 भयो होइन, 10 वर्षपछि चाहिँ अब यो प्लेटफर्ममा, यो आध्यात्मिक प्लेटफर्ममा आएर बोल्न आउँदैछु होइन।
हजुर, डेफिनेटली। यो अब यस्तो छ,
यो चाहिँ एकदमै डिफ्रेन्ट होला जस्तो लागिरहेको छ मलाई, किनभने डेभलपमेन्ट सेक्टरका कुराहरू र अध्यात्मका कुराहरू चाहिँ त्यही भएर I am very much interested.
Thank you, thanks for coming.
हजुर
तर अब के छ भने अब यहाँ 10 वर्ष अगाडि, 20 वर्ष अगाडि पनि, 30 वर्ष अगाडि पनि संगिताजी नै हुनुहुन्थ्यो र यहाँसँग भएको आध्यात्मिक ज्ञान साधना, यहाँलाई जुन खाले किसिमको चाहिँ एउटा चाहिँ ब्रह्माण्ड ईश्वरीय शक्तिबाट प्राप्त गर्ने ऊर्जाहरू छन्, त्यो त त्यही नै हो।
हजुर
त्यसैको हामी बेसिकली प्रोग्रामको नेचर यहाँले भनिहाल्नुभयो, हामी कुरा त यतैपट्टि गर्छौँ होइन। अब म यहाँलाई सोध्न चाहिरहेको छु, यहाँको अब यो यतापट्टि जुन खाले किसिमको अब काठमाडौँको ब्रान्डबाट भइसकेपछि मन्दिर कल्चरको बारेमा त कुरा नगरौँ, त्यो सबै हामीसँग त इनबिल्टै हुन्छ होइन।
हजुर, इनबिल्टै छ त्यो त। हजुर
अब यो अध्यात्म, किनभने हामी मान्छेलाई एउटा चाहिँ कन्फ्युजन के छ भने धार्मिकता र अध्यात्म एउटै हो भन्न ठान्छन्।
हजुर।
धार्मिकता र अध्यात्मको चाहिँ कस्तो खाले डिफ्रेन्स यहाँले पाउनुभयो?
र बेसिकली म चाहिँ के भन्छु भने, हुन त अब यो एकदमै भास्ट टपिक हो होइन, अब तर मैले साधारण भाषामा बुझ्नुपर्दा चाहिँ धर्म अथवा रिलिजन भन्छु म। रिलिजन र स्पिरिचुअलिटीमा फरक चाहिँ के छ भने रिलिजनले चाहिँ एउटा ग्रुपलाई, एउटा समूहलाई, एउटा समाजलाई नै लिएर अगाडि बढ्छ भने यो अध्यात्मले चाहिँ के गर्छ भने स्वयं आफूले आफूलाई चिन्ने बाटोमा लैजान्छ कि। र स्पिरिचुअलिटीमा मान्छेहरू त जोडिन्छन् र धेरै सङ्घ संस्था अनेक हामी जोडिन्छौँ, तर अन्त्यमा गएर अध्यात्म भनेको चाहिँ आफूले आफूलाई खोज्ने बाटो हो जस्तो लाग्छ।
एकदम सही। अब यहाँले जुन आफ्नो आफैलाई प्राप्त गर्ने, आफूलाई खोज्ने एकात्मकको जुन यात्राको कुरा गर्नुभयो होइन, आफूलाई यो यात्रामा चाहिँ डोराउँदै गएको अथवा आफूलाई यो यात्रासँग कनेक्ट भएको चाहिँ कुन इभेन्टबाट भएको यहाँलाई चाहिँ जस्तो अनुभव भइरहेछ यो?
हजुर। एकदम इन्ट्रेस्टिङ इभेन्ट छ। अब म अब भनिहालेँ, काठमाडौँमा जन्मिया हुर्किया भएर बिहा गरिसकेपछि एउटा सर्टेन पूजापाठ गर्नुपर्ने त सबै हामी गृहस्थीकोले गरिहाल्छौँ, त्यति गर्थेँ। र त्योभन्दा बिहा बाहेक चाहिँ अब यो पुराण सप्ताहहरू सुन्ने ओर्ने भन्ने पनि अब त्यो हाम्रो सबै चलिआएकै चलन भयो। तर मेरो आफ्नो घरमा पुराण लगाउने चाहिँ कस्तो टाइम परेको थियो भने म एकदमै बिजी थिएँ त्यति बेला एकदम।
काठमाडौँमै?
हजुर, काठमाडौँमा होइन, यो हाम्रो मेरो पूर्वमा विवाह भएर उर्लाबारी भन्ने ठाउँमा चाहिँ हाम्रो अर्को आफ्नो मौजाहरू छ, जग्गा जमिन घर त्यहाँ छ पनि छ।
हजुर, पुस्तैनी
हजुर, पुस्तैनी घर छ। र मेरो ससुरा बुवा स्वर्गीय भएपछि चाहिँ त्यो हामीले एउटा पुराण लाउँछौँ भनेर हामीले एउटा प्रण गरेका थियौँ। र म पनि असाध्यै व्यस्त, श्रीमान पनि व्यस्त भएर त्यो टाइम मिलिरहेको थिएन। र ठ्याक्कै मेरो एउटा जब सिद्धेर अर्को सुरु हुने बेलामा चाहिँ ठ्याक्कै टाइम मिल्यो र हामी उता गयौँ र पुराण लाउने भन्यो। खासै अब त्यस्तो मैले केही खासै बुझे पनि थिइनँ, जाने यसो सुन्ने त्यति मात्रै थाहा थियो मलाई। तर त्यो पुराणमा बस्दाखेरि मलाई अद्भुत एउटा अनुभव भयो होइन। त्यही अनुभवले चाहिँ म अब तानिएँ, म आफू पहिला खोज्दै जाने भन्दा पनि भनौँ म भन्छु नि अध्यात्म ममा छिर्यो जस्तो मलाई त्यो फिल भएर चाहिँ। र त्यो पुनर्स्मरण, हजुर, रिकल भयो मेरो।
पुनर्स्मरण भयो, रिकल भयो।
अब पास्ट लाइफकै के के बाँकी नै थियो होला होइन, त्यो मलाई म त अनभिज्ञ थिएँ त्यहाँबाट। र त्यो एउटा क्षणको केही नभए पनि 2-3 सेकेन्डको मेरो अनुभूति थियो, त्यो अनुभूतिले चाहिँ मेरो लाइफै चेन्ज गराइदियो कि।
हजुर, होइन, अनुभूति त हजुरको यहाँ सेयर गरौँ न प्लिज, किनभने त्यो हामी एक त पुराणको सप्ताहको कुरा गरिरहेको छौँ होइन, त्यहाँ अब भागवतका कुराहरू हुन्छन्, त्यहाँ भगवान् श्रीकृष्णका कुराहरू हुन्छन्, अब त्यहाँ धेरै मान्छेहरू को चाहिँ उपस्थिति हुन्छ।
अब त्यो यहाँ भन्न कतिको टाइम हामी। हजुर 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 हजुर
अब यहाँहरूको त यहाँ त कर्ता हुनुभयो, अर्गनाइजरको रूपमा पनि आफ्नो चाहिँ जिम्मेवारी हुन्छ।
हजुर हजुर
अब एउटा चाहिँ बिलिभ के छ भने जो कर्ता हुनुहुन्छ उहाँहरूमा चाहिँ अलिक विशेष कृपा, भागवत कृपा हुन्छ भन्ने एउटा चाहिँ सुनिन्छ।
हजुर हजुर।
कस्तो अनुभव भएको थियो यहाँलाई?
मलाई के भयो भने पहिलो दोस्रो दिन तेस्रो दिन सुन्दै गएँ। पहिला अब जति सुन्दै गयो त्यो भागवतका श्लोकहरू मलाई एकदमै आनन्द आउन थाल्यो होइन। 2 दिन 3 दिन गर्दै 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 म एकदम त्यसमा कस्तो भने एउटा ट्रान्सको अवस्थामा पुगेको जस्तो नि, सुन्दा सुन्दै लट्ठ परे जस्तो हुन थालिसकेको थिएँ। पहिलो दोस्रो दिन चाहिँ अलिअलि हुन थाल्यो, अलिअलि अलिअलि त्यसले छोएको जस्तो हुन्छ नि, वार्मअप हुँदै हुँदै गएपछि पाँचौँ दिनको दिनमा चाहिँ के भयो भने कृष्ण जन्मिने दिन, त्यो दिनको दिन चाहिँ म सुन्दै थिएँ।
वार्मअप हुँदै गयो नि त।
म फेरि जहिले पनि आँखा चिम्लेर सुन्थेँ, खोलेर सुन्दिनँ थिएँ। आनन्द आउँथ्यो मलाई आँखा चिम्लेर सुन्दा चाहिँ। र मेरो जुन गुरुले त्यो पाठ गर्नुहुन्थ्यो उहाँको एकदमै राम्रो त्यो भनाइ, उहाँको एकदमै त्यो भागवत पाठ गर्ने एकदमै राम्रो, त्यो इन्डियामा पनि एकदम प्रचलित हुनुहुन्छ उहाँ। र त्यो कस्तो भने म सुन्दै थिएँ, सुन्दा सुन्दै मलाई कस्तो भने एकदम झ्याप्प यो दुईवटा हातबाट के छिर्या जस्तो हुन्छ नि, एनर्जी केही छिर्या जस्तो फिल भयो, मेरो जिउ धपक्क हुन्छ नि, तातो भयो।
दिव्य
अनि मैले आँखा खोल्दाखेरि मेरो गुरुको मुहारमा चाहिँ मैले ठक्क भगवान् नारायणको स्वरूप देखेँ।
दिव्य दिव्य,
यस्तो देखेँ म छक्क, अनि झट्ट देखेँ। त्यसपछि हेर्न खोज्दा पनि छैन। त्यसको पछि पनि अब म त्यसै गरेर बसेँ, आँखा चिम्ले ध्यान दिएँ, अह कहिले यो त्यो सातौँ दिनसम्म पनि त्यसपछि दर्शन त्यो अनुभूति चाहिँ मलाई भएन। जस्ट 2-3 सेकेन्डको कुरा थियो होला होइन। र त्यो अद्भुत त्यो त्यति भइसकेपछि चाहिँ ममा कस्तो भयो भने एक किसिमको अब त्यो मैले त्यतिखेर बुझिनँ, मैले त्यो एनर्जी सम्हाल्न सकिनँ भनौँ न। मलाई त्यसपछि कस्तो भयो भने त्यो भागवतका श्लोकहरू जति पनि गुरुले भन्नुहुन्थ्यो मलाई बाई हार्ट मेरो त यो दिमागभित्र त जतिखेर पनि त्यो श्लोकहरू आइरहन्थ्यो। र म मौका मिल्यो कि म आँखा चिम्लेर त्यही श्लोकहरू सम्झेर बसिरहन्थेँ होइन। बाहिर मुखले गाउने भन्दा पनि त्यो मलाई भित्री अन्तर आत्मैबाट त्यो श्लोकहरू गुन्जिरहन्थ्यो। र त्यो भइरहँदाखेरि चाहिँ कस्तो भने कतिपय मान्छे यो जो अध्यात्ममा लागेका मान्छेहरू छन् उनीहरूले खै के बुझे, लौ के भए तपाईँ त कस्तो चेन्ज, तपाईँको मुहार चेन्ज भएछ भन्नुहुन्छ गुरुहरू। कतिले के भयो भनेर बुझ्नेले बुझे होइन, केही भइरहेछ, केही पराशक्तिले केही गरिरहेछ भने उहाँहरूले बुझ्नुभयो। अब नबुझ्नेलाई मैले कसलाई बुझाउनु जाने, म डेभलपमेन्ट सेक्टरमा काम गरिरहेको छु, त्यत्रो पोजिसनमा छु, अफिस जानुपर्छ बिहान बेलुका गर, अब कसलाई त्यो भन्दै हिँड्ने पनि कुरा होइन। इभन फ्यामिलीमा पनि अब त्यो भन्दाखेरि बुझ्ने मान्छे थिएनन् भनौँ न, है यसले कहिले सुनेको थिएन, यसलाई त्यसो त्यो अनुभव भएको मात्रै हो, यस्तै हो भन्ने भयो।
जस्तो अनुभव भयो नि त, कुरो त त्यही हो नि त, अनुभव भयो नि त।
अनुभव भन्ने चाहिँ स्वीकारे, तर त्यस्तो अद्भुत अनुभव हुन्छ भन्ने चाहिँ अब त्यो मान्छेले आफैले नपरेसम्म सक्दैन, हुँदैन जस्तो लाग्छ।
फेरि यसलाई व्यक्त गर्न सकिँदैन, यसलाई किनभने यो त अनुभूति हो नि त, यसको कुनै शब्द हुँदैन।
हजुर हजुर हजुर
तर हजुरले त्यो बेलामा चाहिँ जुन मुख्य हजुरको गुरु कथावाचक हुनुहुन्छ, जसको मुहारमा हजुरले साक्षात् नारायणको दर्शन पाइबक्स्यो होइन, अनि उहाँलाई सोद्धाखेरि के मर्जी भयो त उहाँले?
हजुर हजुर हजुर। उहाँले चाहिँ के भन्थ्यो भने अब उहाँले धेरै ठाउँमा सप्ताह भन्ने जम्मा 3 ठाउँमा मलाई यस्तो खालको अनुभव भनेर भन्नुभएको छ। एउटा आमाले मेरो छातीमा सरस्वती देखेँ भन्नुभएको छ, एकजना अर्को उसले नाग बसेको देख्यो मेरो डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा, र हजुरले आज यो भनेको मैले सुने, यो के हो त गुरु भन्दाखेरि उहाँले पनि त्यतिखेर त्यही हुन्छ अब यस्तो बेला भागवतको बेला यस्तै अचम्म घटनाहरू हुन्छन्, यसलाई अब लिने हो, यो त एकदम भाग्यमानी हो हजुर त यो ग्रहण गर्ने हो भन्दा।
डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा
अनि म चाहिँ कस्तो भयो भने अब मलाई यसमा खोज सुरु गर्न मन लाग्यो, अब के गर्ने त मैले होइन, सुनि त सकेँ यसको त्यो के भन्छ रसस्वादन गरिसकेँ, यसको आनन्द अब त्यो आनन्द वर्णन गरेर साध्य छैन।
रससाधन।
अब यसलाई कसरी मैले फर्दर, अब म त प्रोफेसनलको हिसाबले टकटक अब यो फर्दर अगाडि बढाउँदै लग्छु भन्ने गएँ, तर कृपा नभएसम्म त केही हुँदैन भन्ने त पछि थाहा भयो होइन। गुरुलाई सोधेँ म के गरौँ, म भागवत पढ्न आउँ हजुरकहाँ भन्दाखेरि उहाँले होइन यस्तो हुँदैन, गृहस्थीमा बस्नुपर्छ, गृहस्थीमै बसेर आफूलाई सम्हालेर, तर त्यही पनि यो भागवतका श्लोकहरू हजुरले मनमनै भन्ने हो र जहाँ जति पुराण यस्तो लागेका छन् त्यस्तो ठाउँमा जाने, सुन्ने, आफूलाई शुद्ध पार्ने, तर यसरी भौतारेर चाहिँ हुँदैन भनेर उहाँले मलाई एकदम अब राम्रो सल्लाह, जे सल्लाह मलाई चाहिन्थ्यो त्यो बेला त्यही दिनुभयो। नभए चाहिँ मलाई लाग्छ कहिलेकाहीँ त मान्छे सट्ट घर छोडेर हिँडिदिने ओर्ने जस्तो खालको स्थितिमा पनि पुगिसकेको थिएँ भनौँ न एक किसिमले।
ओ अनि अब जुन हजुरको त्यो यो सप्ताह त खास गरी हाम्रो परम्परामा चाहिँ पितृमुक्तिको लागि गरिन्छ होइन, एउटा चाहिँ आफन्तको भइसकेपछि एउटा भाकल जस्तो हुन्छ त्यो तार्नको लागि होइन।
हजुर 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 गर्नुपर्छ भने
तर त्यसलाई कम्पेटेबलको लागि चाहिँ सप्ताहपछिमा चाहिँ फेरि त्यही परिवारले नवाह पनि लाउने चलन छ।
हजुर।
हजुरको नवाह लगाएको थियो?
नभए पनि लगाएँ, नभए चाहिँ हामीले काठमाडौँ घरमै लगायौँ।
ए ओके,
अनि नवामा पनि अब नवामा चाहिँ कस्तो भयो भने मैले अनुभूति गर्ने भन्दा पनि जो हेर्न आएको थिएँ नि, जसलाई हामीले इन्भाइट गरेको थियौँ, उहाँहरू आएको व्यक्तिहरूले चाहिँ दुईजनाले चाहिँ त्यहाँ चाहिँ दुईजनाले त्यस्तो अनौठो एक्सपिरियन्स चाहिँ मसित सेयर गर्नुभयो होइन।
हजुर
अब त्यो अब आफैले आफूलाई भन्दा अलि अप्ठ्यारो पनि लाग्दैछ मलाई होइन, तर जुन म देवीको स्थानमा बसेर नभएको त्यो व्रत लिँदाखेरि एकजना सिनियरै मान्छे हुनुहुन्छ, गण्यमान्य व्यक्ति नै हो, उहाँले मलाई पछि आएर भन्नुभयो, बहिनी मैले तपाईँको उसमा त देवीको स्वरूप देखेँ भने। म हाँसेर उडा, मलाई थाहा छ यस्तो कुराहरू हुन्छ भने त मैले पहिलो सप्ताहमै थाहा पाइसकेको थिएँ, कहाँ हुन्छ हजुर भनेर मैले उ गरेँ। अर्को एकजना महिलाले पनि आएर त्यसो भन्नुभयो। भनेपछि त्यो दोस्रोमा मलाई खासै अनुभूति भएन होइन पहिलाको जस्तो, तर अरूले चाहिँ केही अनुभव गरे त्यो देवी पुराणको चाहिँ त्यो भयो। तर त्यसले गर्दा चाहिँ मलाई धेरै देवीहरूको दर्शन गर्न चाहिँ जुरायो कि।
हजुर।
त्यति बेला पाथिभरा माता गयौँ हामी, कामरु कामाख्या गयौँ, यता छिन्नमस्ता गढीमाई सबै अब त्यसैले जुरायो जस्तो लाग्छ मलाई। र एक किसिमले
यो पहिला हजुरको यो सप्ताह नवाह लाग्दा भन्दा अगाडि चाहिँ यस्तो थिएन ट्रिपहरू?
थिएन, म कहीँ पनि गएको थिइनँ, यो त माताले नै जुराएकै हो त्यो त के।
ए
एकैचोटि त्यति धेरै देवीहरूको दर्शन गर्नु भनेको त मान्छेले वर्षौँ वर्षौँ चिताउँदा पनि पुगिरहेको छैन। त्यो चाहिँ त्यही नै कृपा भयो भन्छु, त्यो देवी भागवत पछिको कृपा चाहिँ मलाई त्यो भयो एउटा। र आनन्द आउने त त्यो छँदैछ, त्यो जुन पहिलाको जस्तो अनुभूति नभए पनि त्यो जुन नवाएर सप्ताहमा बस्दाको आनन्द चाहिँ त्यो त अब अन्त खोजेर पाइँदै पाइँदैन।
हजुर। अनि यसपछि जुन हजुरले अब प्रोफेसनलको आफ्नो क्यारियरको सँगसँगै अब यता ब्यालेन्सिङ गरेर लानु पऱ्यो नि होइन।
हजुर हजुर
अब यो चाहिँ जस्तो अब हजुर त विकासी कार्यकर्ता देश विदेश घुम्नुपर्छ, बाहिरतिर पनि आफ्नो इन्ट्रेस्टको कुरा त ल्याउन सकिन्छ, ल्याउन खोजिन्छ।
हजुर
बाहिर जाँदा पनि आजकल त अमेरिका, लन्डन जहाँ पनि मन्दिर हुन्छ, प्राय नेपाली कल्चरमा नभए पनि हिन्दू कल्चर निकै ठुलो भएर गएको छ र इन्डियनहरूको चाहिँ एकदमै ठुलो त्यसमा चाहिँ हेजोमनी छ, एकदमै ठुलो उहाँहरूको चाहिँ त्यसमा उपस्थित देखिन्छ।
हजुर छ जहाँ पनि।
बाहिरको कुनै एक्सपिरियन्स छ हजुरको?
बाहिरको पनि कस्तो इन्ट्रेस्टिङ, यो पाथमा हिँडेपछि त्यस्तै त्यस्तै मान्छे फेला पर्ने कि। अब हामी के थियो भने म त्यो हेल्पेज इन्टरनेसनल भन्ने अर्गनाइजेसन हुँदाखेरि तिनवटा देशको हामी महिला कन्ट्री डाइरेक्टर थियौँ, बङ्गलादेशको, पाकिस्तानको र म नेपालको होइन। त्यसमध्ये मेरो बङ्गलादेशको साथीले पनि अब जाँदा जाँदै हामीलाई कस्तो एभ्री इयर हामी युकेमा हाम्रो लन्डनमा हाम्रो बोर्ड अफिसको हेड अफिसको मिटिङ बस्थ्यो, त्यहाँ जाँदाखेरि हामी ट्रेनमा जाँदाखेरि उसले यस्तै यस्तै कुराहरू सेयर गरे कि गर्दाखेरि एकदमै इन्ट्रेस्टिङ लाग्यो। अनि उसलाई पनि मेरो एक्सपिरियन्सहरू पनि भने। अनि मैले त्यो
उहाँ बङ्गलादेशी त मुस्लिम होला नि?
उहाँ मुस्लिम, तर उहाँको एक्सपिरियन्स कस्तो भने जहिले पनि सपनामा एकजना बुढी मान्छे आएर उहाँलाई अलिकति दुःख दिने त्यस्तो भन्दाखेरि उसले खोज्दै जाँदा त्यो बुढी मान्छे चाहिँ हिन्दू रहेछ होइन, उसको हजुरबुवाको केप्ट भन्छ नि, ब्याइते होइन ल्याइते रहेछ, र ऊ मर्दाखेरि त हिन्दू संस्कार अनुसार उसको गरे रहन्छ।
हजुर हजुर। ए
उसले त्यो कुरा सुनाए, मुस्लिम अनुसारले गर्यो।
ए
अनि उसले पछि थाहा पाएर उसले पनि त्यही हिन्दू पूजाहरू अनेक गरेर गर्यो।
ओहो,
र ऊ मेरो घरमा आउँदाखेरि मेरो देवीको दर्शन गर्नेदेखि लिएर सबै गर्थे उसले ढाकाकै।
उहाँ ढाकाकै? अब ढाका त फेरि कस्तो छ हजुर थाहा छ कि छैन? हाम्रो जुन शक्तिपीठहरू मध्येमा निकै ठुलो शक्तिपीठ चाहिँ ढाका देवी मानिन्छ के, ढाकेश्वरी छ नि, ढाकामै छन् होइन।
हजुर ढाकेश्वरी म पुगेको छु, मलाई पुरा छ मजाले म।
अब त्यो त त्यसमा त स्वाभाविक कुरो भयो हजुर उहाँले भन्ने।
हजुर त्यो ढाकेश्वरी पुगेको दिन पनि यस्तो राम्रो दिन पुगेको छु म, सरस्वती पूजाको दिन है। मान्छे टन्न त्यहाँ अब त्यो इन्डियन क्यालकाटा स्टाइलको त्यो साडी त्यो लगाएर उहाँहरूको फेरि त्यो पूजा गर्ने पनि कस्तो मजाको स्टाइल हुने। तर त्यहाँ जाँदा अब त्यत्रो न लाइन बस्नु पऱ्यो न के गर्नु पऱ्यो, मलाई पुजारीजीले मजाले दर्शन गर्न दिनुभयो कि मसित धेरै टाइम थिएन होइन, ढाका अर्को ठाउँमा जानु थियो, हाम्रो मिटिङ थियो। मजाले मैले ढाकेश्वरी माको दर्शन गरेर आएँ कि। र त्यो दर्शन गर्दाखेरि यता च्यान्टिङ जुन केही भए पनि नभए पनि महिलाहरू 25-30 जना महिला त्यहाँ पलेटी कसेर बसेर त्यो सरस्वतीको वन्दना गरिरहनु भएको थियो, सरस्वती पूजा परेको रहेछ। यति आनन्द आयो त्यो ढाकेश्वरी माको दर्शन त झन् मेरो एकदमै अद्भुतै भएको छ त्यो पनि।
हजुर, यो जुन अब हजुरले नभएपछिको जुन देवीको निमन्त्रणामा हजुरको जुन दर्शन प्राप्ति भइरहेछ नि, अब यतामा सबैभन्दा चाहिँ एउटा इन्ट्रेस्टिङ चाहिँ यो भेगको के भनिन्छ भने यसलाई पूर्ण रूपमा जानको लागि चाहिँ कलकत्ता कालीमा पनि पुगिन्छ भन्ने एउटा चाहिँ धेरैजना चाहिँ जिज्ञासुहरू, धेरैजना चाहिँ यो अध्यात्ममा लागेको व्यक्तिहरूको एक्सपिरियन्स मैले सुनेको छु होइन।
हजुर हजुर हजुर।
हजुरको यस्तो एक्सपिरियन्स केही छ?
म हालसालै यही जनवरीमै पुगेर आएँ, धेरै वर्ष भएको थियो जान खोजेँ, अब मान्छे नमिल्ने। अनि मेरो एकजना बहिनी हामी गएर आयौँ, दर्शन गरेँ, राम्रै दर्शन भयो। तर एउटा अचम्म के भयो भने मलाई कलकत्ता कालीमा चाहिँ हामीले फोटो देख्दाखेरि त्यो रातो लुगा लगाएको, त्यो जिब्रो निकालेको प्रायः कलकत्ता काली भनेपछि त्यो देखिन्छ। र म चाहिँ फेरि धेरै अगाडिदेखि, बिहाभन्दा अगाडिदेखि नै शिवजीको आराधना गर्ने मान्छे होइन, शिवभक्त भनौँ के हो। त्यो दिन अष्टमीको दिन परेको थियो, म एकदम खुसी भएँ होइन, ठ्याक्क जुरेको पनि।
ए
तर मैले कलकत्ता कालीको दर्शन गर्दाखेरि मैले खोइ अर्कै रूप देखेँ। कस्तो देखेँ भने मातालाई हरियो र चन्दनले सिँगारिएको थियो कि त्यो दिन।
ए
अचम्म मैले माता भन्दा पनि शिवजीको रूप जस्तो एक किसिमको त्यो देखेँ। अनि त्यो पनि मलाई अचम्म लाग्यो होइन, आफूले देख्ने अब कसले कस्तो देख्छ भन्ने हो कि नभए त युजली रातो उसमै देखिन्छ माताको त भन्छ नि। त्यो पनि एकदमै राम्रो दर्शन अहिले हालसालै गरेर आएँ मैले। त्यसपछि जगन्नाथपुरी गएको थियौँ हामी त्यहाँबाट।
ए जगन्नाथको कस्तो एक्सपिरियन्स त हजुरको?
त्यही भने अब यो पत्याउनेलाई हजुर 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 हजुर
होइन, नपत्तिने कुरा यस यो हजुर सवारी भएको छ, जगन्नाथजी त्यहीँ होइसिन्छ होइन। अब दर्शक श्रोतावृन्द हामी सुन्ने हो, श्रोताले त के छ भने यसलाई जसले जसले बिलिभ गर्नुहुन्छ उहाँले सुन्ने हेर्ने हजुर, हामीले इम्पोज गर्ने होइन नि त।
हजुर हजुर हजुर
यो त बिलिभ गर्ने र नगर्ने भन्दा माथिको कुरो हो क्या।
माथि गयो त्यो त त्यही हो। जगन्नाथपुरीमा चाहिँ के भयो भने हामी पहिलो दिन दर्शन गर्न गयौँ, लाइन त अब त भइहाल्छ, गयौँ। अब धेरै ठेलमठेल गरेर जाँदा पनि मैले कस्तो दर्शन पाएँ भने अलिक परैबाट तिनजना हुनुहुन्छ उहाँहरू, पर्व थिएन, सधैँ त्यहाँ त त्यत्तिकै भिड हुने रहेछ।
के पर्व परेको थियो कि? ए
अनि सुभद्रा, बलभद्र र जगन्नाथमा कस्तो थियो भने जगन्नाथजीको चाहिँ मैले होइन उहाँ साइडमा पुरा देखिनँ कि मलाई चाहिँ।
जगन्नाथ बिचमा होइन उहाँ साइडमा? ए
अनि यत्रो आयो पुरा दर्शन पाइएन भनेर अनि फेरि बेलुका मैले होइन आज आरतीमा पनि जानुपर्छ भनेर मेरो बहिनीलाई कन्भिन्स गरेँ। आरतीमा गयौँ, त्यस्तै भिड। अनि त्यहाँ थुप्रै मान्छेहरू चाहिँ यताबाट गयो भने दर्शन हुन्छ राम्रो भनेर लेफ्ट साइडतिर लाग्यो। अनि म पनि त्यही भिडमा लागेँ, कोचमकोच गरेर छिर्न पाएको छैन। कप यस उसले कागजले हान्ने रहेछ कि त्यहाँ चाहिँ, छिटो निस्क्यो छिटो निस्क्यो डन्डीले होइन हान्न थालिसक्यो। यसो हेर्छु कतै छैन है, अरे यसो यत्रो बसेर नि मैले दर्शन पाइनँ भनेर यसो जाने बेलामा फर्केर मैले हेर्दाखेरि फेरि त्यहाँ पनि अद्भुत के भयो भने पुरा कालो पर्दा झन् झन् उयो यहाँको ऊ जस्तो छ, त्यसमा मैले प्रष्ट जगन्नाथजी देखेँ। ठुलो, त्यहाँ जुन अघिल्लो दिन देखेको स्वरूपभन्दा पनि ठुलो जगन्नाथजी मात्रै मजाले आँखा चिम्लेर मैले दुई तिनचोटि नमस्कार गरेँ। त्यसपछि अनि म निस्केँ होइन। अनि मलाई यति आनन्द आयो, मैले जस भगवान्ले सुन्नु हुँदो रहेछ नि भन्ने त एउटा विश्वास त छ होइन, तर भोगेँ नै के मैले चाहिँ, किन अघिल्लो दिन खिन्न भएको थिएँ, यत्रो आयो आधा आधी मात्रै देखेँ भने भोलिपल्ट त एकदमै यति राम्रो स्वरूपमा मैले भने यति नजिकबाट यति ठुलो कस्तो आनन्दले मैले दर्शन गर्नु।
जय जय जगन्नाथ हजुर।
जय जगन्नाथ।
अब म त जान पाएको छैन, भोलि बक्सिन्छ होला, मलाई एकदमै इच्छा छ।
हजुर हजुर,
र मलाई त्यो दर्शनको सँगसँगै मलाई चाहिँ के भने अद्भुत त्यहाँको त्यो भोग प्रसादको अनुभव लिनु मन छ मलाई।
त्यो पनि खाएँ हजुर।
त्यो कस्तो रहेछ त्यो चाहिँ?
त्यो चाहिँ कस्तो रहेछ भने हरेक दिन चाहिँ त्यहाँ अब विभिन्न परिकार बनाएर लैजाने, त्यो पहिल्यैदेखिकै चलन होइन, चाङ चाङ त्यो उसमा राखेर लग्ने, त्यो कुनै पनि नसेलाउने, तलबाट त्यो पकाउने सिस्टम पनि बेग्लै छ, अब त्यो सबै यहाँ बताउनु मिलेन। र त्यो चढाइसकेपछि चाहिँ अनि त्यो प्रसाद किनेर खान पाइन्छ कि
ओके,
टपरी टपरीमा किनेर अनि त्यो खाने हो। त्यसमा त्यही दाल भात उनीहरूले जे जे चढायो त्यही नै हुँदो रहेछ, हामीले बिहान बेलुका खाने जस्तै त्यो प्रसाद त्यो चाहिँ खानुपर्छ भन्ने नै छ।
ए त्यही त त्यहाँको जुन विश्वास छ अहिलेसम्म जुन भनिएको छ नि दुईवटा विश्वास, एउटा चाहिँ भगवान् जगन्नाथको मूर्तिभित्र चाहिँ अहिले पनि मुटु चल्छ भन्ने होइन, त्यो एउटा जहिले पनि पूजाभन्दा अगाडि चाहिँ राति पुरै बत्ती कर्फ्यू लगाएर आर्मी लगाएर पुजारीहरूलाई पनि आँखामा पट्टी लगाएर मूर्ति चेन्ज हुन्छ अरे कि त्यो, अनि त्यो उहाँले फिल हुन्छ अरे त्यो,
हजुर, मुल्टो चल्छ भन्ने छ। हजुर हजुर हजुर, फेरि त्यो हरेक 12 वर्षमा मूर्ति बनाइन्छ, फिल हुन्छ।
अनि त्यो फिल हुन्छ अरे त्यो। अब त्यो उहाँले देख्न पाएको छैन, तर उहाँले जुन बाहिर देख्दाखेरिको कुरा र जुन खालेको साइज र जुन खालेको त्यसको चाहिँ डिजाइन छ त्यो मुटु नै भन्नुहुन्छ क्या उहाँहरू।
हजुर, त्यो हेर्दा हजुर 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 त्यो हजुर छ भन्ने त्यो छ
यो अर्को चाहिँ हजुरको त्यहाँ मैले सुनेको छु, अब त गएर आइहाल्छ त्यहाँ यो जुन प्रसाद महाभोगको कुरा छ, त्यहाँ जाने मान्छेले चाहिँ सबैले पाउँछ अरे त्यो, आज यसले सक्यो यसले नपाउने भन्ने हुँदैन, त्यो त्यस्तो किसिमको बनाएको हुन्छ अरे क्या, लास्ट एकजना मान्छेको लागि पनि पुग्ने हुन्छ अरे क्या।
भन्ने छैन, त्यो अटुट रूपमा। हजुर पुग्छ। र त्यहाँ चाहिँ अर्को फेरि त्यो हावा चाहिँ उल्टो डिरेक्सनमा बग्छ भन्ने छ कि, त्यो माथिको झन्डा अब हावा यता लागिरहेछ, झन्डा यता फर्किया हुन्छ, त्यो एउटा भयो। र जगन्नाथको वरिपरि चाहिँ चराचुरुङ्गीहरू उड्दैनन्, त्यो पनि छ त्यहाँको।
ए
इन्ट्रेस्टिङ छ ठाउँ, एकचोटि चाहिँ लाइफ टाइममा जानै पर्छ।
अब यो म हजुरको अब सोध्न त अरू कुरा पनि थियो होइन, तर मलाई यसमै अलिकति अगाडि जान मन लागिरहेछ मलाई।
हजुर
कलकत्ता देवीको जुन हजुरले हरियो ड्रेसअपको कुरा गरिबक्स्यो होइन, त्यहाँ हजुरले पाण्डाहरूलाई सोधिबक्सेन?
हजुर हजुर, मैले सोध्नै पाइनँ त्यहाँ चाहिँ कस्तो भने असाध्यै पैसा ठग्ने, पैसा।
किन हजुरले यो भन्दै गर्दा, यो हजुरले भन्दै गर्दाखेरिको चाहिँ मलाई के रिकल भयो भने त्यहाँ गइसकेपछि मान्छेहरू सबैजना तारापीठको दर्शन गर्न जान्छन् कि, तारापीठको चाहिँ त्यस्तै त्यस्तै हजुरले मर्जी भए जस्तो किसिमको चाहिँ स्वरूपको वर्णन गरिएको छ।
हजुर हजुर हजुर, ए हजुर ए
हुन त म चाहिँ देवीका मात्रै गएको छु, म पनि तारापीठ गएको छैन।
हजुर हजुर
तर तारापीठ जानुभएका मेरो साथीहरूले भन्नुहुन्छ उहाँको चाहिँ ड्रेस जस्तो यता रातो उता हरियो चल्ने होइन, ताराको त्यस्तो छ भनेर भन्नुहुन्थ्यो कि
हजुर, ए मलाई चाहिँ यस्तो भयो, हामीलाई त सुरुदेखि नै फेरि हामी लेडिजहरू भएर होला एकदमै ठगियो होइन, ट्याक्सीबाट ओर्लेदेखि नै त्यहाँ गरेर एकदमै कहिले यता यति चढ उति चढ भन्दा भन्दा मैले त्यो सोध्ने मौकै पाइनँ कि। अनि त्यहाँबाट बरु निस्क्यौँ नै, अब दर्शन पाइहालेपछि त्योभन्दा धेरै लोभ के गर्ने भन्ने भयो, त्यसबाट हामी निस्किहाल्यौँ। मैले सोध्न चाहिँ पाइनँ भण्डारलाई।
होइन। त्यहाँ त्यो जस्तो अब त्यहाँ नर्मल्ली जस्तो हाम्रो आदरणीय दर्शकवृन्दहरूले पनि हेर्नु भएको होला, हामी नेपालको त सम्पूर्ण शक्तिपीठको त हामी मार्केटिङ ब्रान्डिङ गर्नै पर्छ, सबैलाई थाहै छ। यदि कलकत्ता देवीको हजुरलाई इन्भिटेसन आयो र हजुर जानुहुन्छ भने पनि त्यहाँ जुन ठाउँमा हामी गइन्छ हजुर, त्यहाँ पेडा बेच्छ नि त्यो, अब पेडा बेच्ने लगिदिन्छ कि भित्र, अरू धेरै गर्नै पर्दैन, उहाँलाई नै भन्ने हो।
त्यो रहेछ, गर्नै नपर्ने छ। हजुर
अब त्यहाँ डेफिनेटली त्यो त्यसको एउटा केही कस्ट त हामीले तिर्नुपर्छ, या त हजुरले अहिले धेरै पेडा प्रसाद किन्न पऱ्यो, होइन भने 100-200 रुपियाँ उहाँलाई थमाइदियो भने उहाँले एउटा मान्छे दिनुहुन्छ र भित्री त्यो बाहिर लाइन पनि होइन, भित्री लाइनमा टक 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 लानुहुन्छ त्यो।
पर्छ, दिनु पऱ्यो, त्यति हजुर
किन अब त्यो एकदमै धेरै भिड हुने ठाउँ हो कि त्यो, आधी कलकत्तै त्यहीँ हुन्छ भन्छन् नि,
हो, हामी चाहिँ राम्रोसित त्यति भिड नभएको बेलामा पर त्यति भिड नभन्दा नि लाइन त निकै नै थियो र हामीलाई पनि त्यो सर्टकटबाट पैसा त्यो एक्स्ट्रा लाग्छ भनेर त्यसरी दर्शन गऱ्यो। दर्शन चाहिँ आनन्दले गऱ्यो, जे होस् गए अनुसारको त्यो रिग्रेट गर्नु परेन कि मजाले दर्शन गरेर फर्क्यो 2-3 मिनट।
हजुर, अब यो पाटो हजुरको एउटा असाध्यै राम्रो छ, हामीले सेयर गऱ्यौँ होइन।
हजुर
वास्तवमा मैले हजुरलाई बुझ्न खोजेको के छ भने मैले हामी त फलो पनि गर्छौँ, हजुरलाई थाहा पनि छ मलाई हजुरको बारेमा होइन। धेरै वर्ष अगाडि हजुरले नेपालमा स्पिरिचुअल टुरिज्मको बारेमा चाहिँ अध्ययन अनुसन्धान गरेर एउटा लन्चिङ प्रोग्राम नै हजुरले गरेर निकै ठुलो प्रोग्राम एउटा स्पिरिचुअल टुरिज्मको एउटा चाहिँ कार्यक्रम सहितको लन्च भएको थियो होइन।
हजुर हजुर।
नेपालमा स्पिरिचुअल टुरिज्मको अवस्था कस्तो छ, यहाँले लन्च गर्नुभएको प्रोग्रामले अहिले के गरिरहेको छ र त्यो यो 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 टाइम फ्रेम यसमा त धेरै अब भैँचालो आयो, कोभिडको आयो, सबै चिजहरू आयो होइन। त्यसले मान्छेलाई जीवनसँग झन् एक प्रकारले नजिक नजिक पुर्याइएको छ होइन। यस्तो बेलामा चाहिँ अरू अरू चिजको चाहिँ प्रोग्रामहरू कस्तो आयो तपाईँको?
यस्तो भयो, मैले भने नि मेरो जुन भागवतको जो अनुभूति भएपछि म धेरै ठाउँमा भौतारेँ। यो सर्च क्वेस्ट भन्छ नि, मेरो क्वेरीहरू यो के हो भन्दा भन्दै म विभिन्न सङ्घ संस्थामा पनि पुगेँ। महर्षि महेश योगीको आश्रमदेखि लिएर म बिहार स्कुल अफ योगा पनि गएँ, हप्ता 10 दिन बसेर आएँ।
ए
आर्ट अफ लिभिङको कोर्स पनि गरेँ, सद्गुरुको पनि गरेँ, लास्टमा विपश्यना गरेँ होइन। यति सबै गरिसक्दा पनि अब कस्तो भयो भने त्यो त छ अब, तर आफैले अझै पनि बुझ्नुपर्ने कुरा छ र मैले जस्तै अरूको पनि इन्ट्रेस्ट होला, त्यसले गर्दा स्पिरिचुअलिटी र टुरिज्मलाई जोड्यो भने चाहिँ अब एक त अब देशलाई पनि राम्रो हुने हिसाबले होइन, हिसाबले चाहिँ यसलाई केही अगाडि बढाउन सकिन्छ भनेर मैले ठ्याक्क त्यो अनुभूतिको मैले आफ्नो एउटा कलेक्सन गरेर मेरो स्तुतिहरूको सिडी विमोचन गर्ने र यो स्पिरिचुअल टुरिज्मको पनि एउटा इनोग्रेसन गर्ने भनेर एउटा ठुलै प्रोग्राम थियो। हाम्रो तत्कालीन त्यति बेलाको इन्डियन एम्बेसडर आउनु भएको थियो, अरू गुरुहरू पनि हुनुहुन्थ्यो, धेरै मान्छेहरू यो स्पिरिचुअल सेक्टरमा र ट्राभल एजेन्टहरूलाई पनि बोलाएर त्यो प्रोग्राम ठुलै प्रोग्राम गरिएको थियो र यसको अपर्च्युनिटी छ भन्नेमा पनि हामी गएका थियौँ।
ए
तर त्यही बिचमा के भयो भने यो 2015 को भुइँचालो आयो। भुइँचालो आएपछि अलिकति तसनस पनि भइयो। त्यही पनि मैले चाहिँ संवाहक भनेर एउटा स्पिरिचुअल उसलाई चाहिँ संवाहक कनेक्टिङ the dots भनेर यसले चाहिँ स्पिरिचुअलिटी सम्बन्धी, स्पिरिचुअल टुरिज्म सम्बन्धी चाहिँ केही काम गर्ने भनेर एउटा भनौँ न एउटा कन्सेप्ट बनाएँ। त्यो बनाएर चाहिँ अगाडि बढ्दैछु भनौँ न।
त्यसलाई चाहिँ त्यति बेला रजिस्टर गरेरै पुरै दर्ता गरेरै यो हजुरको जुन यो अनुभूतिको यो जुन सिडी त्यति बेला विमोचन गरियो होइन, मैले पनि सुनेँ, असाध्यै राम्रो, असाध्यै गहिरो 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 मन्त्र एउटा प्रज्वलित एउटा चाहिँ एकदमै जागृत मन्त्रहरूले हजुरलाई कतिपय अवस्थामा कतिपय ठाउँमा यसलाई भन्न पनि मिल्दैन भन्नेसम्म कुराहरू भएको पनि छन् यसमा होइन।
हजुर, रजिस्टर गरेर दर्ता गरेको छु। Thank you. हजुर हजुर।
यो हजुरलाई थाहा छ होला। यसको मेकिङ कसरी भयो, यो गर्ने भन्ने किसिमलाई हजुरलाई त्यो खाले किसिमको चाहिँ मोटिभेसन कसरी आयो
यो के भयो भने मैले भनिहालेँ अघि, त्यो मेरो दिमागमा त जतिकै अब म त काम गर्नुपर्ने मान्छे होइन, प्रोफेसनल मान्छे छु, तर अब त्यसले डिस्टर्ब त गरेको छैन, तर अलिअलि मलाई डिस्ट्र्याक्ट गर्दै पनि थियो होइन, मैले इन्जोय गरिरहेको थिएँ। र पछि के एउटा रियलाइजेसन भयो भने अब यो मैले कहाँ गएर भन्ने त होइन, त्यो स्पेस खोज्ने हो कि अब यसलाई के गर्ने भन्ने सिलसिलामा मेरो एउटा साथी आयरल्यान्डमा बस्नुहुन्थ्यो, उहाँसँग भेट भयो यस्तै स्पिरिचुअल, र उहाँसँग बसेर कुरा गर्दा चाहिँ उहाँले के भन्नुभयो भने होइन तिमीले त यो रेकर्ड गराउनुपर्छ है, तिमीलाई सधैँभरि जसरी तिमीलाई त्यो अनुभव भयो, तिमीलाई जुन त्यो दर्शन भयो त्यो पनि अब तिमीलाई हुन धेरै टाइम लाग्ला अथवा गाह्रो होला, त्यस्तै तिमीलाई अहिले आएका यो तिम्रो च्यान्टिङहरू चाहिँ तिमीले रेकर्ड गर्नुपर्छ, अदरवाइज तिमीले यो सबै लुज गर्छौ, पछि तिमीलाई त्यो सम्झनासम्म पनि होला नहोला भनेपछि उसले इन्करेज गरेपछि म चाहिँ त्यसपछि म गएँ हाम्रो न्यू बज्राचार्यजीका, र उहाँलाई मैले फ्रेङ्कली भनेँ मेरो भोइस मैले गाउन नमिल्ने छ भने मिल्दैन भन्नुहोस्, म प्रोफेसनल मान्छे हो, I don't mind होइन, तर मिल्छ भने चाहिँ तपाईँले के मैले के गर्दा हुन्छ हेरिदिनुहोस् भनेर न्योजीलाई रिक्वेस्ट गरेँ र उहाँले चाहिँ एउटा ट्राई गरौँ भनेर गर्नुभयो। त्यसपछि हुन्छ हामी गर्न सक्छौँ भनेर अनि न्योजीसँग बसेर दुई चारचोटि बसेर प्र्याक्टिस गरेर गरे मात्रै हो, यो धेरै लामो प्र्याक्टिसहरू मैले गरेर गरे होइन।
यसमा? यो हजुरको मैले यो सुनेँ होइन, मैले पनि यसमा अब यो जुन खाले रुद्राष्टम र लिङ्गाष्टमको यो जुन खाले किसिमको वर्णन गरिएको छ होइन, यो अब यो त हजुरलाई यो आफै हजुरलाई च्यान्टिङमा आयो अथवा यसलाई कसैले गाइडेन्स गर्नुभयो?
हजुर हजुर
किनभने यो निकै राम्रो प्रोनाउन्सिएसन छ र मन्त्र एकदम सही उच्चारण छ कि यो खाले किसिमको चाहिँ चिजमा डेफिनेटली अब अस्तित्वको आदेश नभइकन त यो आएन होला।
हजुर
यो अब अहिले हामी साउन महिनामा यसको एकदम कुरा गरिरहेको छौँ, यो साउन महिनाभरि बज्ने यो चिजहरू सङ्ग्रहित छन् होइन।
हजुर हजुर हजुर।
यो चिजमा चाहिँ हजुरको यो मन्त्र सम्बन्धी गाइडेन्स चाहिँ कहाँबाट आयो हजुरलाई?
अब यस्तो भयो, त्यो भागवतका श्लोकहरू जति छन् स्तुतिहरू त्यो त त्यति बेलै आयो, त्यो त बाई हार्ट मलाई कण्ठ भइहाल्यो, लेख्न पनि परेन होइन। र त्यसपछि अब यो न्युजीसँग रेकर्ड गर्ने भनिसकेपछि चाहिँ उहाँले त्यही भन्नुभयो, दुईवटा के गर्ने गरेपछि एउटा दुईवटा अरू पनि गरौँ न भनेपछि अब म शिवजीको भक्त, अनि त्यसपछि मैले अनि खोज्न आफै सर्च गर्न थालेँ र रुद्राष्टकम र लिङ्गाष्टकम चाहिँ मलाई एकदमै मन परेर मैले आफै नै त्यो प्रिन्ट आउट निकालेर आफै नै उ गरेँ।
अद्भुत छ क्या यो।
अनि न्युजीसित बसेर मैले उहाँलाई सुनाएँ, यसरी गर्दा हुन्छ कि यसो गर्दा हुन्छ, उहाँले होइन यो ठिक छ भनेर उहाँले एउटा गाइडेन्स दिनुभयो र त्यति मात्रै हो, अरू कसैले त्यसमा गरेको चाहिँ छैन। स्वयं अब उही भगवान्को कृपा हो, कसरी आयो अब त्यति बेला यही दुईवटा चाहिँ मैले छानेँ।
होइन, यो मैले जोड्न किन चाहेको भने अब जुन खाले मैले देखिरहेको छु हजुरको यात्रा र हजुरको एनर्जी, हजुरको एकदमै भित्रदेखिको जुन चाहिँ एउटा चाहिँ क्लियर भिजन छ होइन, यसमा हामीले सुनिन्छ। अब म त यस्तै यही एरियामा म बिलोङ गर्छु होइन, धेरै जस्तो चिजहरू चाहिँ एउटा अपरा शक्तिबाट सपनाकोमा आउने मन्त्रहरू अथवा विभिन्न खाले अदृश्य शक्तिबाट सम्झाइदिने, रिकल हुने, झलास हुने, सम्झिने भन्ने किसिमको चाहिँ मन्त्रहरूको चाहिँ प्राप्ति हुँदो रहेछ भक्तलाई।
हजुर हजुर
त्यस्तो एक्सपिरियन्स हजुरको यो बाहेक अरू पनि कुनै छन् कि?
छ, त्यो त अहिलेसम्म पनि हुन्छ होइन। त्यो हामी अङ्ग्रेजीमा त्यसलाई भिजन भन्छ, जुन त्यो यसो झ्याप्प अचेतन अवस्था निन्द्रामा त्यो पुग्नेभन्दा अगाडि झ्याप्प हुन्छ, म त्यसलाई फोटो क्लिक गरे जस्तै त्यो हुन्थ्यो। त्यो मलाई धेरै हुन्थ्यो र हुन्छ पनि होइन।
ओके,
मैले निर्जनानन्द सरस्वती उहाँलाई पनि त्यस्तैमा देखाएको कि ल मलाई कल आयो भनेर, अनि म त्यसपछि गएको हो त्यहाँ होइन, दर्शन पनि पाएँ, राम्रो भयो बिहारमा। त्यस्तै गरी मैले अस्ति भर्खरै पनि हनुमानजी देखेँ, कस्तो मजाले मेरो छतमा माथिबाट यसो निस्किनु भएको होइन।
हजुर,
अनि जारक जुरुक उठ्छु, नमस्ते गर्छु, सुत्यो, फेरि छैन होइन। त्यस्तै गरेर मैले अर्को देखेको चाहिँ मैले राखेकै थिएँ अर्को अब निम करोली बाबा, यो चाहिँ मैले विपासना बस्दाखेरि कैँचीधाम होइन, बाबालाई मात्रै एकदम प्रष्ट रूपमा देखेँ, त्यो चाहिँ विपासनामा हुँदाखेरि डिप मेडिटेसनको बेलामा अब त्यस्तो आउँछ।
कैँचीधाम। ए हजुर
र त्यसपछि चाहिँ मन्त्र चाहिँ एउटा आएको छ मलाई होइन।
हजुर
मन्त्र आयो, त्यो मन्त्र त कस्तो भने 3 3:30 बजेको थियो होला, म बरबराउँदै उठेँ कि, अनि कण्ठै भयो, धेरै लामो छैन होइन। अनि अचम्म परेँ यो के हो यो, अनि त्यसलाई मनमै राखेँ र धेरै त्यसको सोधखोज पनि गरेँ, त्यो मन्त्र के हो चाहिँ भनिनँ। यस्तो भन्दाखेरि अब धेरैले कस्तो हुन्छ भने अब म प्रोफेसनल मान्छे, अलिकति मोडर्न मान्छे, यसले बनाएर भन्यो भन्ने जस्तो धेरैले चाहिँ त्यसरी बुझ्छ कि जस्तो लाग्यो मलाई, नहुन पनि सक्छ। र मैले त्यसको अर्थ पाइनँ र अन्तिममा लास्ट इयर मात्रै होला, पोहोर साल मात्रै एकजना एकदम मान्ने गुरु हुनुहुन्छ, उहाँलाई भन्दाखेरि चाहिँ ए एकदम राम्रो, कसैलाई नभन्नु, राख्नु, त्यो जपे हुन्छ, यो हो होइन, यस्तो खालको नि मन्त्र हुन्छ कि हुँदैन भनेर मैले भेरिफाई, गुरुलाई भेरिफाई गरेँ भनौँ न, गर्दाखेरि त्यो चाहिँ भएको छ। त्यो एकचोटि मात्रै आएको छ त्यो पनि।
हजुर। यो कैँचीधामको कुरा गर्दाखेरि अब जुन खाले अहिले निम करोली बाबाको चाहिँ वर्ल्ड वाइड, त्यसमाथि पनि स्टिभ जब्ससँगको र अरू धेरै सेलिब्रिटिजहरूको उहाँसँगको चाहिँ, उहाँसँगको भन्दा पनि उहाँको धामसँग इन्डियन सेलिब्रिटिजहरूको नेपालबाट पनि धेरै जानु हुँदो रहेछ होइन।
हजुर छ, हजुर हजुर कनेक्सन, हजुर
अब हजुरलाई कलिङ त आए जस्तो भइसक्यो, के छ प्लान?
हजुर।
हजुरको जानुभएको छ कि के छ?
गएको छैन, अब जाने प्लान गरेको हो, अब बाबाले नबोलाएसम्म हुँदैन, अनि जाने चाहिँ जाने
बाबाले बोलाउने होइन हजुर, धामले।
धामले
बाबाले बोलाउने बेला भएको छैन, बाबा हुनुहुन्न अहिले।
बाबाको कलिङ भनिन्छ होइन।
धाममा, कैँची धामको, कैँची धाममा गएर हामी बाबा भेट्ने हो कि।
हजुर विश्वास, हजुर हजुर। अनि झन् उहाँको त्यो मिराकल अफ लभ यो भन्ने दुई तिनवटा किताब पढेपछि चाहिँ छर्लङ्ग हुन्छ कि बाबाको। अनि कस्तो हुन्छ भने मलाई चाहिँ बाबाको त्यो फोटोहरू देख्दाखेरि चिनिरा मान्छे जस्तो एउटा कम्फर्ट जोन हुन्छ नि, बा हजुर बा जस्तो आनन्द त्यो हुन्छ नि, काँधमा राखेर आफ्नो टाउको राखेर बस्ने जस्तो लाग्छ कि, त्यो एकदम आफ्नो मान्छे जस्तो लाग्छ कि, त्यस्तो लाग्छ। अब जाने प्लान त छ, अब यही यो वर्ष त जसरी पनि जाने भन्ने छ, अब हेरौँ।
एकदमै धेरै शुभयात्रा हजुरलाई। अब यो सबै चिजहरू सुन्दाखेरि हजुरको सङ्गीताजी, अब कस्तो भने हजुरको चाहिँ जुन खाले किसिमको एक त वुमन इम्पावरमेन्टमा धेरै काम गरे अघिदेखि भन्नुभयो होइन, धेरै चिजमा अब इन्टरनेसनल लेभलमै एक्सपोजर भइसकेका मान्छे।
हजुर thank you. हजुर हजुर
अब हामी चाहिँ के भने आदिशक्ति मातृशक्तिको एकदमै हामी भक्त, हामी त उहाँकै हो सबै चिज दास भन्ने रूपमा छौँ।
हजुर
र हाम्रो सबैभन्दा ठुलो शक्ति नै मातृशक्ति हो, चाहे दिदीको रूपमा, चाहे आमाको रूपमा, चाहे वाइफको रूपमा, छोरीको रूपमा भन्ने किसिमको समाजमा छौँ हामी होइन।
हजुर हजुर
अब यो मैले सानो प्रसङ्ग, विषय प्रसङ्ग यसमा नयाँ पनि जोड्न खोजेको। अहिले जुन पशुपतिनाथमा कोटी होम लागेको छ, अब यहाँ त्यहाँ चाहिँ एकदमै आदरणीय जो कथावाचिकाहरू आउनुभएको छ, यङ कथावाचिकाहरू होइन, कोही रामचरित्र, कोही भागवत पढ्नुहुन्छ, विदेशदेखि आउनुभएको छ।
हजुर हजुर
यो हेर्दाखेरि अब हामीलाई चाहिँ के भने एउटा गर्व छ कि नेपाली चेलीहरूले विश्वभरमा अध्यात्ममा पनि, किनभने अध्यात्ममा फेरि पनि भन्दाखेरि पहिलादेखि नै ऋषिमुनिदेखि नै यो ऋषि हुने, ऋषिको वाइफहरू चाहिँ गुरुआमा मात्रै हुने हो कि ऋषि चाहिँ नहुने नि त।
पुरुषहरूको आएको छ हो नहुने हजुर
उहाँहरू जस्तो आएको चिजमा अहिले र निकै राम्रो चाहिँ पकड, निकै राम्रो प्लेटफर्म होइन।
देखेँ हजुर
र फेरि उहाँहरू साँच्चीकै डिजर्भिङ पनि रहेछ क्या, उहाँहरूले जुन क्ल्यारिटीसँग चाहिँ त्यसको भागवतको वाचन गर्नु भइरहेछ, गर्दै हुनुहुन्छ।
हजुर।
यहाँहरूले पनि अब यो महिनाको अन्तसम्म छ, एक दिन गएर सुन्नुहोला। रामचरितमानस सुरु हुन लागिरहेछ अहिले। यो चिजमा स्पेसली महिलाहरूबाट वाचन भएको अवस्थालाई चाहिँ कसरी हेर्नु भएको छ यसले?
त्यो त एकदम राम्रो अहिले चलिआएको छ। पहिला अब महिलाले यो गर्नु हुँदैन, यो गर्नु हुँदैन, भागवत पढ्नु हुँदैन, अनेक बिचमा एउटा तगारो जस्तो लागिरहेको थियो भने त्यो होइन रहेछ भनेर अब आफै स्व अध्ययन गरेर महिलाहरू अगाडि आइरहनु भएको छ होइन। तर हालसालै एउटा त्यसमा अलिकति कन्फ्लिक्ट पनि आएको थियो। कहिलेकाहीँ कस्तो हुन्छ भने कुराहरू बुझाउँदा बुझाउँदै मान्छेलाई अलिकति बुझाउन गाह्रो हुन्छ अथवा त्यो कुरा मोडिएर पनि हजुर त्यो लिन सक्छ।
मोडिन्छ।
तर यो अहिलेको स्थिति हेर्दा चाहिँ धेरै यो कथावाचन मात्रै होइन कि अब इन्टरनेसनली पनि स्पिरिचुअलिटीमा धेरै महिलाहरू अगाडि हुनुहुन्छ। र इन्डियामा पनि अहिले कस्तो छ भने संस्कृत त भइहाल्यो, संस्कृत सँगसँगै इङ्ग्लिसमा पनि उहाँहरूले लिटरेचरहरू निकाल्ने, अगाडि बढ्ने, बोल्ने त्यस्तो चाहिँ धेरै नै अगाडि आइरहनु भएको छ।
भाषा त माध्यम हो, किनभने त्यो जो व्यक्ति छ उहाँलाई बुझ्ने किसिमबाट त भन्नु पऱ्यो नि।
हजुर हजुर, जस मेसेन्जर एउटा संवाहक, मैले त्यही संवाहक भनेको अब एउटा मेसेन्जर जस्तो हो, संवाहकको रूपमा चाहिँ महिलाहरू अगाडि बढ्नु भएको छ।
हजुर,
त्यो धेरै गर्व गर्नु सकिने, गर्व लायक कुरा हो त्यो चाहिँ।
डेफिनेटली। यो सम्वादको कुरा गर्नुभयो यहाँले होइन, अहिले चाहिँ सम्वादले के गरिरहेछ?
हजुर, अब अहिले चाहिँ कस्तो छ भने यो कमर्सियलाइज रूपमा धेरै ठुलो छैन होइन। अब अहिले चाहिँ मान्छेहरूलाई कनेक्ट गराइदिने, अब जस्तो मैले अघि भन्न बिर्सेँ, इन्टरनेसनली कुरा उठाउनु भएको थियो, त्यो एउटा त मेरो कन्ट्री डाइरेक्टर बङ्गलादेशको कुरा गरेँ। मैले तान्जानिया अफ्रिका जाँदा मेरो अफिसकै कामको सिलसिलामा त्यतिखेर त्यही हुन्थ्यो क्या, आफ्नो इन्ट्रेस्ट त्यता छ, अफिसको काम यता छ है, त्यही पनि त्यो इन्ट्रेस्टलाई मिट गर्दै जान्थेँ। जनै पूर्णिमाको दिन परेको थियो होइन, एकजना बहिनी त्यहाँ नेपाली बहिनी हुनुहुन्थ्यो, अब मैले नाम भन्न मिल्दैन, मैले उहाँलाई देखेँ होइन, उहाँले मलाई घुमाइदिने भनेर आउनुभयो, तर एकदम डिप्रेस के, अलिकति नेगेटिभ ऊ छ उहाँको टान्जानियामा, अनि नेगेटिभ भाइब्स यस्तो यस्तो छ होइन।
हजुर, तान्जानियामा? ए
उसले मलाई अनि घरमा बोलाउँदा घरभित्र छिरेपछि म त तर्सेको, त्यस्तो छ कि त्यो अब अलिकति फिल गर्न सक्छु मैले पनि, त्यस्तो नेगेटिभिटी छ है त्यहाँभित्र। अब शिवजी हुनुहुन्छ तर कस्तो रूपमा हुनुहुन्छ है, शिवजीको छ त्यहाँ फोटो। अनि मैले त्यहाँ अब त्यो पनि मैले सौभाग्य पाएँ जस्तो लाग्यो, मैले उसलाई त्यहाँ राखेर शिवजीको त्यो फोटो राखेर रुद्राष्टकम उसलाई मैले मजाले सुनाएँ कि, अनि आनन्द आयो भने।
ए,
अनि मैले उसलाई के एउटा मन्त्र पनि मैले होइन सिङ्गल बसेको थियो, अनि उसलाई एउटा यो जप भनेर पनि दिएँ होइन, त्यो आफसे आफ आउँथ्यो त्यति बेला है मलाई, अब त्यो के थियो, अनि गरेँ होइन।
उहाँ परिवारसँगै बस्नुभएको थियो कि? ए ए,
फेरि इन्ट्रेस्टिङ, यहाँ पनि इन्ट्रेस्टिङ कथा छ। त्यसपछि म होटलमा बस्ने, म होटल गएँ, ऊ आफ्नो अपार्टमेन्ट तिमी बसौँ भन्थ्यो, मैले बसिनँ होइन, मलाई अफिसले दिइहाल्छ भनेर। राति यति डरलाग्दो सपना देखियो है, मैले देखेँ अनि एकदम त्यो कुखुरा रेटेको रगत रगत पक्ष भएको भनौँ नि त्यस्तै। बिहान उसले फोन गरेर भन्छ, उसले पनि सेम त्यही देख्यो भने, सेम त्यही एक्ज्याक्टली नभए पनि त्यही रगत सम्बन्धी नै देख्यो भनेपछि। अनि मैले के भने, ठिक छ तिम्रो सबै अब अलि इङ्ग्लिस बोल्ने खालको थिएँ, तिम्रो एनिमिजहरू नाश भयो भने सम्झ, केही नराम्रो होइन, it's very good, now you will have a nice beginning, sorry नयाँ एउटा तिम्रो सुरुवात हुन्छ, नडराउ, केही हुँदैन भनेपछि साँच्चीकै त्यसपछि फर्कायो, ऊ राम्रै गरेर।
उसलाई भनिदिँदाखेरि हजुरलाई त डर लागेको थिएन?
मलाई डर लाग्दैन, मलाई पटक्कै फेरि एउटा कस्तो मलाई डर लाग्छ, म एक्लै हिँड्छु, म हरिद्वार एक्लै गएँ, ऋषिकेश एक्लै गएँ, म फेरि इन्टरनेसनल अफिसकै ट्राभल गर्दा पनि सधैँ एक्लै।
हजुर, होइन, मैले यो जोड्नु खोजेको थिएँ हजुरलाई, जस्तो भने अब यो सबै चिजहरूमा मैले के देखेँ भने हजुरलाई कलिङ र डेफिनेटली ज्ञात अज्ञात तरिकाबाट हजुर युनिभर्ससँग कनेक्टेड त देखियो मैले होइन।
अनि हजुर हजुर हजुर
अब यो म फेरि यो विकासी कार्यकर्ताको कुरा लान्छु होइन।
हजुर।
विकास यो चाहिँ कस्तो भने यसलाई चाहिँ अलिकति फेसिनेटिक रूपमा लिएर यो डेभलपमेन्ट सेक्टरमा काम गर्ने लेडीहरू स्पेसल्ली होइन, र नेपालमा यही सेक्टरमा काम गर्ने व्यक्ति अरूहरूको निकै ठुलो आफ्नो आफ्नो खोज हुन्छ कि। अब यो खोज हामी देख्छौँ, त्यो खोज यसै हुँदैन, त्यो खोजमा चाहिँ विभिन्न क्वेसनहरू हुन्छ, क्वेस्ट हुन्छ होइन। त्यसलाई प्राप्त गर्नको लागि त फेरि खर्च पनि लाग्छ होइन।
लाग्छ
यो पास्ट लाइफ सम्बन्धी खोजको पनि एकचोटि काठमाडौँमा निकै ठुलो एउटा चाहिँ एउटा एक प्रकारले चाहिँ त्यो सिस्टम चलेको थियो।
थियो।
हामीले चिनेको पनि धेरैजना इस्टाब्लिस कर्पोरेट सेक्टरको, ब्याङ्किङको यताउति हजुर चिन्नुहुन्छ होला, ती व्यक्तिहरूले पनि गर्नुभएको थियो होइन।
हजुर हजुर जान्थेँ।
मेरो क्वेसन चाहिँ हजुर आफैलाई, हजुरले चाहिँ यो पास्ट लाइफको बारेमा केही बुझ्नु खोज्नुभयो कि खोज्नु भएन?
खोजेँ नि, मलाई त्यो अनुभूति जुन भयो त्यसले त मलाई कहाँ कहाँ मात्रै लगेन। मैले भनिहालेँ अघि 5वटा ठाउँ पनि लग्यो गुरुजीहरूका, प्लस अनि पास्ट लाइफको पनि एकजना बहिनीले मलाई रेकमेन्ड गर्यो, किनभने डेफिनेटली there is something होइन, यो पास्ट लाइफकै कुराले गर्दा हजुरलाई यस्तो फिल भइरहेछ भनेर गरेँ। अनि त्यो it was very nice experience होइन। मैले जे देखेँ मलाई त्यसमा विश्वास छ होइन।
ए
मैले मेरो गुरुजीसँगको कनेक्सन देखेँ, अब त्यो सबै त अब यहाँ भन्न पनि भ्याउँदैन, तर जुन बहिनी जसले मलाई गर्नुभयो त्यो पास्ट लाइफ रिग्रेसनको process
भनेको त्यो kind of guiding meditation जस्तो?
guided meditation जस्तै हो, त्योबाट चाहिँ जस म त्यहाँबाट निस्किँदा एकदमै रिलिफ भयो के मलाई, जुन त्यो दिमागमा त्यो घुमिरहने चिजहरू पनि अलिकति घट्या जस्तो, ए मैले अब चाहिँ आन्सर पाएँ, अब म भड्किनु पर्दैन भने जस्तो।
ए
त्यसपछि पास्ट लाइफपछि चाहिँ त्यो रिग्रेसनपछि चाहिँ त्यो भयो, तर क्वेस्ट त जारी नै थियो।
होइन, पास्ट लाइफकै म सोध्न चाहिरहेको छु।
हजुर
अब पास्ट लाइफमा जस्तो मैले किन सोध्न चाहेँ भने म अब ओशो सन्यासी होइन, हाम्रो आदरणीय हाम्रो स्वामीजी हुनुहुन्छ आनन्द अरुण स्वामीजी, उहाँको चाहिँ बुकमै पनि छ, उहाँको पास्ट लाइफमा उहाँ बङ्गालको राजा हुनुहुन्थ्यो, राजकुमार।
हजुर हजुर
उहाँलाई त त्यो प्र्याक्टिस गर्नु पर्दैन, उहाँलाई अनुभवै हुनुभयो, उहाँहरू जानुभयो र उहाँले दरबार पनि देख्नुभयो, अब सबै चिज थाहा छ उहाँलाई होइन।
हजुर हजुर
तर अब त्यो अहिलेको मान्छे र त्यति बेलाको मान्छे, अब अहिले त त्यहाँ त ऊ बसिरहेको छ अरे, गार्ड बसिरहेको छ, गार्डले उहाँलाई भित्र जान दिनु भएन, त्यसपछि उहाँले त्यसलाई अगाडि बढाउनु भएन होइन।
हजुर हजुर
तर उहाँको त्यो खोजी काठमाडौँबाट बङ्गालको एउटा पर्टिकुलर प्लेससम्म पुग्यो भनेर उहाँले हामीलाई पनि भन्नुहुन्थ्यो र उहाँले किताबमा पनि लेख्नु भएको थियो।
हजुर।
अब यहाँलाई पनि पास्ट लाइफको बारेमा केही थाहा भएर त्यहाँ पुग्नुभयो कि भनेर सोधेको मैले।
होइन, मलाई इन्ट्रेस्टिङ छ। अब यो भन्दै जाँदाखेरि धेरै लामो हुन्छ, 3 घन्टा लाग्छ है, पुरा प्रोसेस नभनौँ।
होइन, छोटोमा छोटोमा
तर मैले के देखेँ भने पास्ट लाइफमा चाहिँ मैले के देखेँ भने मलाई थाहा थिएन हरिद्वार कस्तो छ भनेर मैले देखेँ त्यति बेला होइन, पास्ट लाइफको त्यो गाइडेड मेडिटेसनको बेलामा होइन।
त्यो ए
अनि नभए मलाई हरिद्वार कस्तो छ के छ पनि थाहा थिएन, मलाई कहिले इन्ट्रेस्ट पनि थिएन। अनि त्यो घरहरू देखेँ, घोडा देखेँ होइन, घोडा भन्दा नि त्यो बग्गी भन्छ नि, अनि देखेँ।
हजुर,
अनि त्यसपछि आफैलाई देखेँ
ए
त्यो हरिद्वारको एउटा ढोकामा टक्क आफू उभिएको देखेँ होइन।
त्यो आफू चाहिँ यही मान्छे थियो कि अर्को मान्छे थियो?
आफ्नो स्वरूप छ होइन, तर ठ्याक्कै यस्तै पनि होइन, म ठ्याक्कै बङ्गाली जस्तो, बङ्गालीको त्यो सेतो धोती रातो पट्टी लगाएको हुन्छ अनि ठुलो टिका, रातो टिका हुन्छ नि युजली, त्यस्तो देखेँ होइन।
ए हजुर,
त्यो देखेँ। अनि उनीहरूले चाहिँ त्यो सिन कट गर्दै लग्छ क्या त्यो गाइडेड मेडिटेसनको बेलामा। अनि मैले गुरुलाई पनि देखेँ। अनि म तल्लो जातको गुरुजी र मेरो गुरुजी चाहिँ मेरो भनौँ न एउटा छोरा जस्तो त भएर आएर त्यहाँ बस्ने खाने त्योहरू देखेँ। जस मैले अनि आफू त्यो अनि त्यति देखिसकेपछि म पछि दिल्ली म हरिद्वार गएँ होइन त्यही खोजीमा। तर आफूलाई मैले एक्लै गएँ, आफूलाई स्ट्रङ बनाएको थिएँ।
एक्लै?
स्ट्रङ के बनाएको थिएँ भने मैले त्यो घर देखेँ भने म पस्दिनँ भनेर, किनभने अब यत्रो सम्हाल्नु छ होइन, मलाई त म प्रोफेसनल लाइफमा छु, घर व्यवहार यत्रो छ, मैले यो गर्नु हुँदैन, तर हेर्न चाहिँ म जान्छु भनेर गएको। ठ्याक्क त्यो पास्ट लाइफमा मैले जस्तो ढोका देखेको थिएँ, जस्तो त्यो पिपलको बोट, त्यो घर ठ्याक्क देखेँ, ढोका देखेँ होइन।
ए हजुर,
तर म त्यहाँबाट भित्र चाहिँ छिरिनँ, मैले आफूलाई प्रमिस गरेर गएको थिएँ होइन। त्यो भयो। अनि त्यही त्यो इन्ट्रेस्टिङ छ त्यो। र अर्को इन्ट्रेस्टिङ यसैमा जोडिहाल्नु टाइम छ भने, मेरो बङ्गलादेशी साथीसित चाहिँ कस्तो भने हामी 3 जना थियौँ कि, पाकिस्तानी केटीसित खै किन, ऊ पनि मुस्लिम हो, ऊ पनि मुस्लिम, म मात्रै हिन्दू होइन।
छ टाइम छ हजुर, छ।
अनि उसित त्यति ठ्याक मिल्दैन थियो, बोल्ने चाल्ने थियो, तर त्यो बङ्गलादेशीहरू म असाध्यै मिल्ने। अनि ऊ नेपालमा पनि हामीले रिजनल मिटिङ गर्थ्यौँ, एकचोटि म काम मैले गर्नुपर्ने जिम्मेवारी थियो, उनीहरू सबै आएको थिए। त्यति बेला यसले भने मलाई लग्दैन पास्ट लाइफ, मलाई एकदमै ऊ छ भने उसलाई लगेँ होइन। उसलाई लगेर देखाउँदाखेरि गरिसकेपछि ऊ छक्क परी ऊ र म किन त्यति धेरै मिल्छौँ भन्दाखेरि उसले क्यालकटामा ऊ र म एकदम देउरानी जेठानी देखेँ भन्छ।
दिदीबहिनी क्या
अब के गर्ने हेर्नुहोस् है। अनि बङ्गालीसितको एउटा कनेक्सन डेफिनेटली छ, किनभने त्यो ढाकेश्वरी मन्दिर भयो, यता क्यालकटाको आउँदैन, बोल्न चाहिँ आउँदैन।
बङ्गाली त बोल्न आउँदैन हजुरलाई? ए
अब त्यो भयो है, अनि हामी छक्क पऱ्यो, ए त्यही भएर हामी यति क्लोज भएर रहेछौँ जस्तो भने दुईजनाले त्यो चाहिँ एक्सेप्ट गऱ्यौँ कि हामीले, नभए अरूसित त्यति क्लोज नहुने, हामी एकचोटि भेट्दैमा कस्तो कम्फोर्टेबल, एकदम केही न केही त छ भनेर हामीले त्यो गराएको थियौँ है। त्यसले गर्दा यो पास्ट लाइफको यो यहीँ भएको कुरा हो, काठमाडौँकै उसमा पहिला, अहिले नामी रेस्टुरेन्ट छ त्यहाँ।
होइन, अहिले पनि छ, अहिले पनि यो भइरहेछन् होइन, तर अब यसको पनि आफ्नै प्रोज एन्ड कन्स छ यो चिजहरूमा।
हजुर हजुर
अब यो कस्तो छ भने अहिले आफू आफैलाई त अहिले चिनिया छैन, यही जुनीमा चिनिया छैन आफूलाई भन्ने एक थरी नेरेटिभ छ।
हजुर
अब अर्को पास्टमा गएर के भन्ने किसिमका कुराहरू छन्, तर मान्छेको क्वेसनको सबै चिज अध्यात्ममा त्यसको एन्सर छ क्या, सबै चिज छ।
त्यही हो
अब म यो अध्यात्मकै फेरि तपाईँ यो जुन संवादको कुरा गर्दै थिएँ म, यसले चाहिँ कसरी फङ्सन गरिरहेको छ अहिले कस्तो भइरहेछ यसको?
हजुर। अब यसको चाहिँ यस्तो छ, मैले चाहिँ आफ्नै कनेक्सनहरूबाट मान्छेहरू विदेशीहरू हामी यो सिक्न चाहन्छौँ, यस्तो छ तेरो ठाउँमा के छ भनेर कनेक्ट हुन आउँछन् होइन।
हजुर।
अब कोही अब घरैमा बसेर उनीहरू कस्तो भने हामी त रियल ग्राउन्ड रियालिटी बुझ्न चाहन्छौँ भनेर होमस्टे टाइपको उसमा बस्ने त्यो भन्छन्।
ए
अब कसैले अब यो काठमाडौँ भनेको तन्त्र विद्या सम्बन्धी हो भने कसैको के इन्ट्रेस्ट हुन्छ, कसैको के इन्ट्रेस्ट हुन्छ, तिनीहरूलाई लिङ्क गराइदिने काम चाहिँ अहिले गरिरहेछौँ अहिले।
अहिले यसपछिको चाहिँ संवादको अरू खाले किसिमको फर्दर प्लानिङ के छ त?
हजुर। अब फर्दर प्लानिङ चाहिँ अब पहिलाको हकमा हेर्दाखेरि चाहिँ एउटा प्लेटफर्म चाहिन्छ भन्ने थियो। मैले जुन बेला यो इस्टाब्लिस गरेँ, जहाँ चाहिँ हामी रेगुलर इन्टरेक्सनहरू गरौँ र अलिकति अब जस्तो डिप्रेसन अहिले होइन कति बच्चा बच्चीको मेन्टल हेल्थको प्रब्लम छ, त्यो कस्तो पनि बच्चैदेखि उनीहरूलाई अलिकति अवेर गराउँ होइन, एउटा समात्ने बाटो भन्छ नि, एउटा विश्वास गर्ने बाटो उनीहरूले देखुन् भनेर चाहिँ त्यस्ता खालको कार्यक्रमहरू स्कुले बच्चाहरूलाई पनि दिने होइन, त्यहीँ गएर स्कुलहरूमा गएर प्रोग्रामहरू गर्ने र उनीहरूलाई इन्भल्भ गराउने केही न केही एक्टिभिटिज।
मेन्टल हेल्थको त
जस्तो हाम्रो त अब सङ्गीतमा पनि छ, म्युजिकमा पनि हुन्छ, योगा छ, मेडिटेसन छ, बच्चाहरूको इन्ट्रेस्ट अनुसार त्यो पनि गराउने भयो भने अर्को चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट सेक्टरको, अब कसैलाई मन्दिर पूजापाठमा इन्ट्रेस्ट हुन्छ, कसैलाई ध्यानमा इन्ट्रेस्ट हुन्छ होइन, त्यो सेक्टर हेरेर चाहिँ त्यो अनुसारको प्रोग्रामहरू गर्ने, देशभित्रै गर्ने अथवा मिलेर पछि देश बाहिर पनि जाने, ए भनौँ न एक्सचेन्ज प्रोग्राम जस्तो। अहिले त झन् यो युट्युब र यो पोडकास्टले त विश्वभरि नै धमाका मचाइरहेछ होइन, सो हामी कनेक्ट हुनु पनि गाह्रो छैन, त्यसले गर्दाखेरि त्यो कार्यक्रमहरू गर्ने भन्ने चाहिँ छ।
यस्तो कार्यक्रममा मतलब हजुरको यो फरेनरलाई मात्र होइन, नेपालीलाई पनि हो नि यो?
नेपालीलाई पनि डोमेस्टिक, मैले त्यही भएर यो धेरै अगाडिको कन्सेप्ट हो।
कतिको अनिखेरि मान्छेलाई एफोर्डेबल गर्न कतिको कस्टली छ, कस्तो छ, अब यो कस्तो छ त अब? किनभने यो त फेरि नितान्त इन्डिभिजुअल जर्नी हो होइन।
हजुर
अब कतिपय अवस्थामा महिला दिदीबहिनीहरूको पनि यात्रा होला, उहाँहरूलाई चाहिँ त्यस्तो खाले एउटा चाहिँ सोसियल्ली सेक्योरली त्यो खाले किसिमको चाहिँ कस्तो खाले यसमा छ त?
हजुर। अब त्यो त अब हामीले चिने जानेकै राख्ने भएको भएर सेक्योरै हुन्छ होइन। अब It depends, अब कति महिलाहरूले ग्रुपैमा बस्छु भन्नु पनि सस्तो परिहाल्यो होइन, कतिले चाहिँ होइन मलाई त अलिकति अलिकति फेसिलिटी चाहिँ चाहिन्छ भने त्यो अनुसारको कस्ट हुन्छ होइन, त्यसरी हुन्छ।
हजुर।
अहिले हामी हाई लेभलमा 5 स्टार 7 स्टारसम्मको त्यसरी चाहिँ गएको छैनौँ होइन, लो लेभलमा चाहिँ त्यसरी गरि नै राखेका छौँ र यसलाई चाहिँ अझै फर्दर बढाउने चाहिँ विचार छ।
अच्छा, एकदम धेरै शुभकामना। अब यहाँलाई म फेरि अर्को क्वेसन सोध्न मन लाग्यो। अब यहाँले बिहा गरेर पूर्वमा बिहा गर्नुभयो, उर्लाबारी घर भन्नुभयो होइन, र त्यहाँको रैथाने परिवारसँग जोडिनु भयो।
हजुर हजुर
नेपालको पूर्व भनेपछि पूर्वी पहाडी जुन जिल्लाहरू छन्, पाथर फिलिम यदेखिका ओखलढुङ्गा माथिका सबै पहाडी जिल्लाहरूमा चाहिँ एकदमै झाँक्री प्रथा चाहिँ एकदमै विश्वासिलो प्रथा छ त्यहाँ, एकदमै त्यो चाहिँ प्रशस्तै त्यो शक्ति छ होइन।
हजुर हजुर हजुर।
अब यो झाँक्री सम्बन्धीको अनुभूति पनि त यहाँलाई होला, कस्तो छ यो चाहिँ?
अनुभव त धेरै गरियो।
होइन, झाँक्री सम्बन्धी
अब झाँक्री सम्बन्धी चाहिँ कस्तो छ भने यो छ, यो विधा छ, हजुर, यो मौलिक हो, यो छ र यो अझै रहन्छ पनि होइन।
किन यो हाम्रो मौलिक हो नि, यो त नेपाली हो यो। हजुर।
अब यसलाई यतिकै कट अफ गरेर जाने भन्ने त छँदै छैन, यो रहन्छ पनि। र झाँक्री विद्याको अनुभव चाहिँ मैले आफ्नै घरैमै गरेको छु होइन।
ए हजुर हजुर, सिक्नु भएको?
एकजना गुरु सिकेँ, मैले सिकेँ होइन, गुरुलाई बोलाएर हामीले घर शुद्धि गर्ने भन्छ नि काठमाडौँ घरमै, त्यो गर्ने हिसाबले चाहिँ गुरुलाई हामीले निम्ता गरेर राखेर त्यो गरेको थियो।
ए हजुर हजुर,
र त्यो पनि एउटा अचम्मको एक्सपिरियन्स भयो कि अब छिमेकीमा मान्छे बोलिरहेछ, यता हाम्रो घरमा चक्क मन्न छ, त्यसपछि पुरै त्यो झाँक्रीको त्यो जुन बजाउ हामी यस्तो छ फेरि
होइन, त्यो कस्तो के मतलब उहाँले के अनुष्ठान गर्नु, कुन झाँक्री बोलाउनु खोज्नुभयो?
उहाँले चाहिँ बनझाँक्री भन्नुहुन्थ्यो, बनझाँक्री।
ए
अनि उहाँले बोलाएपछि यस्तो पूर्णिमा पूर्णिमामा आउने होइन। अब हाम्रो त्यो चाहिँ राति राति भन्नाले हामी कहाँ आउँदा चाहिँ एकदम छिटै आइदिएको होइन, महागुरु भन्नुहुन्थ्यो।
राति?
अनि गुरु पूर्णिमा पनि होइन, यमरी खाने पूर्णिमा हुन्छ नि त्यो दिनको दिन ल, आजभन्दा कति वर्ष अगाडि।
हजुर हजुर,
अनि अद्भुत त्यो पनि अब कस्तो पनि हामीलाई ढोका नलाइकन सुत्नु, अलिकति मात्रै खोल्नु भनेर गुरुले मर्जी भएको थियो। अनि तर बत्ती सत्ती सबै निभाउनु, एकदम सरसफा घरको पुरै सरसफा गर्नुपर्छ भनेर गरेको थियो। अनि 11 बजीतिर सवारी हुन्छ भने त 9 बजी भयो होइन। अनि राति अनि भएर पुरै त्यो भर्याङमा छ्याङ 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 हिँडेको आवाजदेखि लिएर हाम्रो कोठाको माथि पुरै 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 त्यो जसरी धामी झाँक्री उफ्रिने जुन प्रचलन छ त्यहीले पुरै पुरै हामीले फिल गऱ्यौँ।
राति।
पुरै घर 9 बजेदेखि केही नभए पनि झन्डै 4 बजीसम्म बिहानको यतापट्टि कोठा यता यता भर्याङ सबै गरेर अनि लास्टमा शङ्ख फुकेपछि मात्रै उठ्नु है भनेर हामीलाई गुरुले मर्जी भएको थियो।
ओ
अनि सानो शङ्ख फुक्यादेखि झन्डै उठेको थियो हामी, भयो गयो त्यही पनि अहिले नउठौँ भनेको त पछि ठुलो शङ्ख बज्यो कि, ठुलो शङ्ख बजेपछि अनि हामी बल्ल उठेर तल जाँदाखेरि अनि अहिले त सानो थियो त शङ्ख, किन अहिले यति ठुलो बज्यो त भनेर शङ्ख बजेन भनेर सोद्धाखेरि होइन अहिलेको शङ्ख त मैले बजाएकै होइन भनेर भन्नुभयो गुरुले।
ए अद्भुत।
भनेपछि त्यो महागुरुले नै शङ्ख बजाएको भन्ने त्यो प्रुफ पो। र त्यो दिनदेखि चाहिँ झन् अब त्यो विश्वास चाहिँ अझ बढ्यो झाँक्रीमा। अब त्यो
त्यसपछि झाँक्री घरमै राजबाज छ कि फर्किबक्स्यो त?
फर्क्यो, अहिले त स्वर्गीय भइसक्छ।
होइन, जुन बोलाइएको झाँक्रीको शक्ति चाहिँ
बोलाइ त्यो शक्ति त अब गइहाल्यो, उहाँसँगै लिएर जाने। अब त्यो बिहानी पख त उहाँ त गइहाल्ने हो नि त 4 बजेपछि।
यस्तो दिव्य।
त्यसपछि चाहिँ अब अनि हाम्रो जुन गुरु हुनुहुन्थ्यो उहाँलाई अनि त्यसपछि बिदा गऱ्यौँ। अहिले चाहिँ उहाँ गुरु पनि स्वर्गीय भइसक्छ।
हजुर, तर यो दिव्य कुरा गर्दाखेरि हजुरले जुन झाँक्रीले मर्जी पनि महागुरु भनेर, मैले एउटा किताब निकालेको थिएँ, मेरो किताबको नाम पनि महागुरु।
हजुर हजुर, नै महागुरु त्यही त, त्यही भएर आज यहाँ कुरा गर्न जोडिया रहेछ।
मलाई कस्तो आनन्द आइरहेको छ कि त्यहाँ जे होस् नाम चाहिँ फेरि कन्टिन्युटी हुँदो रहेछ, कहिले गुरुको उसबाट कहिले किताबको रूपबाट होइन।
हजुर, हुँदैछ। हजुर हजुर।
अब यो सबै चिजमा संगिताजी, अब कस्तो आफू as a seeker, as a researcher, as a एक प्रकारको जिज्ञासुको रूपमा हेर्दाखेरि चाहिँ अध्यात्मको यात्रा कस्तो रहेछ र अध्यात्मलाई कसरी लिनुभएको छ यहाँले?
अब अध्यात्ममा लाग्नु भनेकै एउटा वरदान हो भन्छु म चाहिँ। यो चाहिँ आउनु पर्यो अथवा मान्छेले कति खोजेर त पाउँदैन। म चाहिँ एकदमै भाग्यमानी भएँ कि मलाई स्वयं मैले त्यो त्यति केही नगर्दा पनि भनौँ न एउटा शुद्ध मनले बस्दाखेरि पाएँ है। र यो अध्यात्मको यात्रा चाहिँ कस्तो भने यो त अब एक किसिमको राम्रो नसा भनौँ न, यसमा छिरिसकेपछि त्यो भित्रको आनन्दलाई चाहिँ अरू अरू भौतिक आनन्दले चाहिँ जित्न सक्दैन। र यो चाहिँ टुङ्गिने भन्ने चाहिँ हुँदो रहेछ, यसको कन्टिन्युटी चाहिँ भइरहन्छ र क्वेस्ट चाहिँ यसको जारी नै रहन्छ, यसको क्वेरी चाहिँ अझै पनि जारी रहन्छ। म धेरै भौतारेँ र बिचमा चाहिँ मैले आफूलाई अलिकति ब्रेक लाएर मैले पढ्ने लेख्नेमा चाहिँ लागेपछि अब अहिले अलि शान्त भएको छ भनौँ न। अहिले चाहिँ शान्त भएको छु। के रहेछ, कहाँ खोज्नु जानुपर्ने भने आफैभित्र खोज्नुपर्ने रहेछ भनेर आफैभित्र खोज्ने र बाहिरी रूपमा चाहिँ यसको पब्लिसिटी यताउतिमा चाहिँ म दौडधुपमा चाहिँ कमै छु अहिले।
एकदम सही, एकदम सही हो। हजुर, तर यहाँको अघिको कुरा सुन्दाखेरि जुन खाले यहाँको खोजमा एक्लै आँट लिएर जुन जति ठाउँमा भौतारिनु भयो होइन, त्यो बेलामा चाहिँ त्यो जुन यात्रा हुँदाखेरि गर्दाखेरि चाहिँ आफूले सोचे जस्तो आफूले खोजे जस्तो त्यसको प्राप्ति भएको थियो कि भएको थिएन त त्यो?
भएन, मैले जहाँ पनि म त त्यतिखेर कस्तो थियो भने म आफैमा शक्ति आएको रहेछ, मैले बुझिनँ कि, मलाई यो के भयो, एउटा रोग लागे जस्तो भनौँ न एक किसिमले, मलाई यो एनर्जी छिर्यो भन्ने मलाई त्यो चेत भएन र योलाई के गर्ने, कसरी म्यानेज गर्ने, मैले भनिहालेँ प्रोफेसनल मान्छे त्यो भएपछि कसरी यसलाई टक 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 राख्ने भन्ने जस्तो त्यो म्यानेजमेन्टको हिसाबले म धेरै ठाउँमा पुगेँ, मैले अहिले पनि भनेँ। तर कहीँबाट पनि मैले जवाफ चाहिँ पाइनँ कि, बुझिदिने मान्छे पाइँदो रहेछ कि, आफैले आफूलाई बुझ्ने हो, आफैले आफूलाई खोज्ने हो। त्यति गर्न थालेपछि चाहिँ अनि आनन्दको अनुभूति हुन थाल्यो।
होइन, त्यति बेला पनि हजुरलाई एउटा सौभाग्य के हो भने जुन सर्कलमा, जुन परिवारमा, जुन एउटा प्रोफेसनल एरियामा बस्नुभयो उहाँहरूको त सपोर्ट त पाइयो नि त
सपोर्ट पायो फ्यामिलीबाट त पुरा सपोर्ट हो, फ्यामिलीलाई अलिअलि थाहा थियो पनि।
होइन? अलिकति अलि अरूबाट पनि त्यस्तै किसिमको चाहिँ कमेन्ट आएको भए त अब समाज त यही त छ, फलानु ढिस्कानु भनिदिइहाल्छन्, यसका ट्रिटमेन्ट अर्कै हुन्छन्, अरू चिजमा लान सकिन्छन्, कुरा कहाँ हुन्छ होइन यो।
हजुर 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 हुन्छ, त्यो एक्लै एक्लै हिँडेको छ भन्ने हुन्छ।
अनि त्यो त डिफ्रेन्ट कुरा भयो, त्यो त त्यसमा त अहिले त्यति ठुलो कुरो भएन।
हजुर छैन,
तर त्यो यो यसमा गइरहेको छ भन्दाखेरि समाजले लिने जुन खाले किसिमको एउटा पुरानो रूढिवादी एउटा सोच छ नि, त्यो चाहिँ अहिलेसम्म पनि चेन्ज भएको छैन नि त।
सोच छैन, हजुर।
तर त्यतापट्टि कुनै पनि त्यतापट्टि त हजुरको इन्ट्री नै भएन छ नि त। त्यो हुनाले त you're so blessed.
मलाई त्यही भएर अब म जे भएँ जे गरेँ अब कृपा आनन्दमा छु र एकदम त्यो बेलाको त्यो अनुभूतिदेखि अहिले चाहिँ म आफैमा रमाउनु भनौँ न, एक्लोपन मान्छेलाई कति डरलाग्दो हुन्छ भने छैन, म I enjoy it. र आफूभित्रै आफूलाई खुसी खोज्ने हो, आफूभित्रै रमाउने हो, आफैले आफूलाई खोज्ने हो भन्ने चाहिँ त्यो एउटामा चाहिँ अहिले पुगेको छु।
हजुर, अब कार्यक्रमको अन्तमा आइपुग्यौँ हामी संगिता चाहिँ होइन।
हजुर
म फेरि सुरुमा एकचोटि सोध्न चाहन्छु, एउटा यो जुन खाले किसिमको भनौँ न एउटा चाहिँ प्रोफेसनल, पर्सनल र अध्यात्मको ट्रायङ्गलमा यहाँको चाहिँ ब्रटअप देखेँ मैले यी चिजहरूमा होइन।
हजुर
यो सबै चिजमा आउँदाखेरिको अवस्थामा चाहिँ अब एउटा मान्छेको चाहिँ कस्तो भने अब त्यो एउटा क्यापासिटी, इन्ट्युसनको क्यापासिटी, एउटा चाहिँ मान्छेलाई त्यो बिलिभिङको क्यापासिटी, एउटा चाहिँ ल अफ एट्र्याक्सनको क्यापासिटी, यो सबै चिजहरूको जुन एउटा पश्चिमेली एउटा फन्डा छ नि, हाम्रो भगवान् कृष्णले त गीतामा जे सोच्छ त्यही पुग्छ, त्यही मै हो भन्नुभएको छ होइन।
हजुर।
त्यो यता राख्दाखेरि हजुरलाई चाहिँ त्यो थ्योरी र यो थ्योरीको चाहिँ कस्तो खाले मर्ज देख्नु भएको छ हजुरले?
अब यो इन्ट्युसन उसको बारेमा अब त्यो यस्तो छ, अब त्यतिखेर चाहिँ मलाई के भएको थियो भनिहालेँ नि मैले भनेको कुराहरू चाहिँ पुग्थ्यो कि, तर त्यो त अझ भन्ने नै हो भने मेरो त्योभन्दा अगाडिदेखि नै बच्चैदेखि पनि एउटा कस्तो भने चिताएको कुरा पुग्ने भन्छ नि, कालो जिब्रो भन्छ नि, कालो जिब्रो छ होइन, त्यो हिसाबको थियो भने। र त्यो अध्यात्मको क्षणमा चाहिँ कस्तो भने मैले भने कति मैले दुई तिनजनालाई अब कहाँबाट दिएँ के दिएँ मलाई थाहा छैन, लेखेर मन्त्र दिएर यो पाठ गर्नु ठिक हुन्छ भनिदिएको छु।
ए
एउटा ठाउँमा गएर राणा परिवारकै हो, घरमा गएर यति स्ट्रगल उनीहरूको त्यो ऊ है, मैले त्यहाँ आएर ल यो ठिक छैन यो ठिक छैन भने त्यहाँ सब हटाउनु लाएर ल म जिम्मा लिन्छु, तिमीहरूलाई के को डर, तिमीहरूलाई केही भयो भने म जिम्मेवारी भने त्यतिसम्म आँट लिएर त्यति बेला त्यस्तो थियो कि। अनि नभन्दा उनीहरूले त्यसपछि त्यो छुट्दै छुट्दै पनि गयो उनीहरूको होइन। अहिले हुन त मेरो सम्पर्क छैन, तर मलाई कस्तो हुन्थ्यो भने मैले सक्ने जति मैले देखेको मलाई ठ्याक्क देख्थेँ कि थाहा पाउँथेँ कि समथिङ is रङ, ल यहाँ यो गर्नुपर्छ भने त्यो चाहिँ मैले गर्दै गएको। तर त्यसलाई अब त्यही अब बढावा दिँदै जाउँ भने गृहस्थीमा छु, प्रोफेसनल ऊ पनि छ, त्यसले गर्दा अलिकति इच्छा छ।
इच्छा चाहिँ छ।
अब त झन् अब फुर्सद भयो, अब त रिटायरमेन्टको बेला छ, अब केही गरिन्छ।
हजुर,
अब यो कस्तो भने हिँडिसकेपछि यो बाटो छोड्छु भनेर त त्यो मिल्दै मिल्दैन, सम्भवै छैन, हामीले भनेर हुने पनि होइन।
हामीले छैन, छैन, पटक्कै छैन।
त्यसले गर्दा यो बाटो चाहिँ आनन्दको छ भन्ने चाहिँ म 100% ग्यारेन्टी दिन सक्छु भनौँ।
हजुर, डेफिनेटली। अब यसमा सधैँ राम्रो कुराकानी गऱ्यौँ।
हजुर
एउटा different professional, different society, different एउटा एलिट सर्कलबाट को प्रतिनिधित्व गर्नुहुन्छ यहाँ होइन।
हजुर हजुर
तर हाम्रो अध्यात्मको जड त्यसमाथि पनि त्यो लेभलसम्मको यहाँको चाहिँ एउटा क्वेरी क्वेस्ट रहेछ होइन। एकदमै एकदमै खुसी लाग्यो मलाई यहाँलाई भेट्दाखेरि।
हजुर।
यो सबै चिजको चाहिँ अब यहाँ एकाडेमिक मान्छे होइन, यो सबै चिज गर्दाखेरि, सबै चिज सेयर गर्दाखेरि यहाँले चाहिँ किताब किन नलेख्नु भएको? किताबको बारेमा चाहिँ कन्सेप्ट कहिले लागेन तपाईँलाई?
होइन, किताब थियो, मैले एउटा साथी पनि भेटेको थिएँ, उहाँसँग पनि मैले यो कुराहरू हो यो राखेर मेरो मात्रै होइन कि म अहिले सजेस्ट गर्छु त्यो चाहिँ। अब मेरो मात्रैले किताब सबै बन्दैन। म चाहिँ के भन्छु भने मैले आज बोलेँ होइन, म जस्ता थुप्रै छन् यहाँ महिला, मेरै जस्तो अनुभव भएको तर बोलेका छैनन् होइन। मेबी अब मैले उहाँहरूलाई पनि इन्करेजमेन्ट हुन्छ होला आफ्नो स्टोरी भन्नलाई। मेरो इच्छा चाहिँ के छ भने यस्तै स्टोरीहरूलाई कम्पाइल गरेर वुमेन मात्रै होइन सबैको, हजुर होइन experience, sorry एक्सपिरियन्सलाई कम्पाइल गरेर चाहिँ एउटा अलि राम्रै ठुलै बुक निकाल्ने चाहिँ मेरो पनि प्लान हो।
यो स्टोरी होइन नि त, यो त एक्सपिरियन्स, you're sharing experience. ए
त्यो चाहिँ छ। र अहिले चाहिँ अब यो चाहिँ गरिहालेँ होइन, त्यतिखेर अब एउटा गिफ्टेड ऊ नै थियो, यही यसैलाई चाहिँ अब
होइन, तर अब यो कार्यक्रमको अन्तमा मैले सोध्न चाहन्छु, अब यहाँले यस्तो सबै चिज बुझेको, सबै चिज देखेको र सामर्थ्यवान व्यक्ति भइकन पनि यसलाई त्यो लेभलको ब्रान्डिङ भएन, यसको कुनै भिडियोहरू अथवा यतापट्टि अब अहिले डिजिटल मार्केट, सोसियल मिडियाका यति धेरै कुराहरू छन् होइन, यतापट्टि चाहिँ पर्स्यु किन नगर्नु भएको यहाँले?
हजुर हजुर दिन नआएको,
अब दिन आयो, अब दिन आयो, अब दिन आयो।
सिम्पल वर्डमा दिन आएन। अब त्यही भयो, साथ भएन, मान्छे भएनन् है, भुइँचालोको त्यो उसले अर्को मार भयो। र कस्तो भयो भने आफ्नो चिज आफैले मार्केटिङ गर्नलाई चाहिँ मन नलाग्ने मलाई पहिलेदेखि नै। अब एउटा कोही माध्यम चाहिएको थियो होला, चाहियो होला मेबी। अब यो 10 वर्षपछि फेरि अब यो अगाडि बढ्छ, बढ्छ नै भने है मैले चाहिँ अब होला भनिनँ, बढ्छ।
अवश्य बढ्छ, अवश्य बढ्छ। होइन,
अब त्यो अब पक्कै पनि यो सँगसँगै अब चाहिँ अगाडि बढिन्छ।
हस्, हामी कार्यक्रममा आउनुभयो संगिताजी, धेरै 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 धन्यवाद।
धन्यवाद।
बिजी सेड्युलमा टाइम लिएर आउनुभयो। यहाँको आध्यात्मिक जर्नीको अझै राम्रो यात्रा अघि बढोस् र फेरि फेरि प्रोग्राममा हामी आएर फेरि हजुरको अरू अरू एक्सपिरियन्स पनि सेयर गर्न पाऊँ।
हजुर,
धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद मलाई निम्ता गर्नुभएकोमा। र कति 10 वर्षपछि अध्यात्मको बारेमा बोल्न पाउँदा नि खुसी लाग्यो मलाई पनि। र यो मात्रै कार्यक्रम नभएर अझै पनि अरूहरूलाई पनि जुटाएर एउटा अझै पनि कार्यक्रम गर्नुपर्छ जस्तो लाग्यो मलाई चाहिँ। इन्डिभिजुअल मात्रै नगरेर पनि त्यो भए पनि अझ सत्सङ्गका कार्यक्रमहरू पनि होस् भन्ने चाहना राखेँ।
सत्सङ्ग। हस्, Thank you.
धेरै धेरै धन्यवाद।
आज कार्यक्रमबाट म महेश राणालाई पनि बिदा दिनुहोस्। नमस्ते।
Sushree Media presents Shri Masto Mahesh Rana Show. Sushree Media presents Shri Masto Mahesh Rana Show.
Pran lychee drink. Pran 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 lychee drink. Pran lychee ड्रिङ्कको लिचीको मिठासले रिफ्रेस महसुस गराउँछ। प्राण मिठो लिचीको स्वाद महसुस गर्नुहोस्। Pran lychee drinks, refresh your feelings.